कपाल, नङ र सायद दाँत मात्र हुन्छ। अरू सबै जुन मासु भएको ठाउँमा क्यान्सर चाहिँ हुनसक्छ। अब यो पुरुषहरूमा चाहिँ के हो? पुरुषहरूमा अहिले मैले भने जस्तो अब बढी क्यान्सर चाहिँ फोक्सोको हुन्छ, त्यसपछि यो नाक कान घाँटीको क्यान्सर, ग्यास्ट्रिक, स्टोमक क्यान्सर चाहिँ अब नेपालमा एकदम कमन छ। स्पेसली यो हाम्रो यो नेवार समुदाय भयो, अनि यो हिमाली भेगमा रहने हाम्रो शेर्पा यता यस्ता समुदायमा धेरै धेरै नै छ। कारण चाहिँ प्रोभाब्ली हाम्रो खानपिनसँग भइरहेको छ। खानपिनले गर्दाखेरि यो मुखको इसोफेगस भनेको चाहिँ फुड पाइप भन्छ त, यहाँको क्यान्सर हो। त्यसै गरी लिभर क्यान्सर, ठुलो आन्द्राको क्यान्सर, यो पुरुषहरूमा बढी हुने क्यान्सरहरू हुन् यिनीहरू। अनि त्यसै गरी महिलाहरूमा चाहिँ यहाँ देख्नुभयो भने अब अहिले मैले भने स्तन क्यान्सर भयो, पाठेघरको भयो, पित्तथैलीको क्यान्सर चाहिँ एकदम नेपालमा एकदम धेरै छन्। त्यसमध्ये महिलाहरूमा यो अधिकांश रूपमा पाइरहेको छ। र यो पित्तथैलीको क्यान्सर चाहिँ कुनै न कुनै तर्फबाट चाहिँ यो पित्तमा हुने पत्थरले हो कि भन्ने पनि चाहिँ त्यो एउटा अनुमानित गरेको छ, तर कन्फर्म चाहिँ छैन। नेपालमा यो पित्तको यो पत्थर चाहिँ एकदमै कमन छ। साथसाथै यो पित्तथैलीको क्यान्सर पनि अत्यधिक मात्रामा छ। यसरी अब यो क्यान्सर चाहिँ महिलाहरूमा पनि छ। अब अर्को कुरा भनेको चाहिँ अब लक्षण के के हुनसक्छ भन्दाखेरि अब क्यान्सर चाहिँ अहिले मैले भने जस्तो शरीरको कुनै पनि अङ्गमा आउन सक्छ। त्यो कारणले चाहिँ अब क्यान्सरको एउटा मात्र लक्षण हुँदैन, जुन अङ्गमा त्यो क्यान्सर देखा पऱ्यो त्यही लक्षण हुन्छ। अब हामीले कसरी थाहा पाउने त क्यान्सर भन्दाखेरि हामीले चाहिँ एउटा सिम्पल अर्थ चाहिँ एउटा सानो फर्मुला जस्तो हामीले याद गरौँ। हाम्रो शरीरमा एउटा त क्यान्सर चाहिँ कुनै पनि उमेरमा हुनसक्छ, भर्खर जन्मेको बच्चादेखि एउटा कुनै पनि उमेरमा। तर अधिकांश क्यान्सरहरू बढी हुने भनेको 30 वर्ष नाघेका मान्छेहरूलाई हुन्छ। त्यसकारण यो उमेरको मानिसहरू चाहिँ अलिक बढी सतर्कता हुनु पर्यो। र शरीरमा हाम्रो कुनै ठाउँमा शरीरमा पहिला थिएन, यो कुनै लक्षण देखा पर्यो, त्यो लक्षण जे पनि हुनसक्छ, मैले पछि भन्छु यहाँलाई। त्यो लक्षण चाहिँ भयो र त्यो लक्षणलाई तपाईँले कहीँ गएर जचाउनु भयो र एउटा उपचार पनि गर्नुभयो र त्यो लक्षण चाहिँ अथवा समस्या अथवा कुनै पनि घाउको एउटा गिर्खा, ज्वरो, वेट लस जे पनि हुनसक्छ, त्यो चाहिँ 1 महिनासम्म पनि कम भएन भने यहाँले तपाईँको आफ्नो त्यो ट्रिटमेन्ट गरेको टिमलाई चाहिँ यो क्यान्सर पनि हो कि भन्ने एउटा आफ्नो शङ्का जताउनु पर्ने हुन्छ र त्यो सन्दर्भमा अलिक सचेततापूर्वक हामी जाँच गर्नुपर्ने हुन्छ। यो मैले किन भनिरहेको भने धेरै जसो मानिसहरूले चाहिँ क्यान्सरलाई अलिक लास्ट प्रायोरिटीमा राख्छ अनि एउटा लक्षण हुन्छ, उपचार गरेर 5-6 महिना समय गुमाउनुहुन्छ र पछि चाहिँ त्यो क्यान्सर बढेर चाहिँ तेस्रो चौथो स्टेजमा आइसकेको हुन्छ, जसले गर्दाखेरि उपचार गर्न जटिल हुने र निको नहुने सम्भावना पनि बढी बढी हुन्छ। त्यसकारण हामीले चाहिँ 1 महिना अथवा 1.5 महिनाको एउटा चाहिँ यो अनुमानित टाइम फ्रेमबाट यहाँ हामीले राखेको हौँ, जुन यो किताबमा कुनै किताबमा दिएको छैन, तर हाम्रो अनुमानबाट हामीले यसलाई अगाडि राखेको हौँ। र हाम्रो यो अब क्यान्सर कुनै पनि शरीरमा केही पनि अङ्गमा आउने हुनाले चाहिँ सर्टेन लक्षणहरूलाई चाहिँ हामी क्यान्सर हो कि भनेर हामी सचेत हुनुपर्छ। उदाहरणको लागि हाम्रो शरीरमा कुनै पनि गिर्खा आयो, पहिला थिएन त्यो गिर्खा आयो, अथवा त्यो पहिलादेखि गिर्खा थियो त्यसको साइज बढ्न थाल्यो, हामीलाई खोकी आइराख्ने, खकारमा रगत आउने, घाउ निको नहुने, तौल अचानक घट्ने, लामो समयसम्म ज्वरो भइरहने, हाम्रो डाइजेसनको इन्डाइजेसनको समस्या हुने, कब्जियतहरू चाहिँ पहिला छैन अब कब्जियत हुनु सुरु भएको भयो, आवाजमा हाम्रो परिवर्तन भयो, शरीरको कुनै अङ्गमा असामान्य दुखाइ असजिलो अनुभव भइरहने, दिसा वा पिसाब गर्न समस्या हुने, अथवा तौल बढ्न घट्नमा असामान्य यो चाहिँ परिवर्तन हुने र त्यहाँ रगतको बिचमा आउने यो महिनावारी भएका महिलाहरूलाई चाहिँ बिच बिचमा रगत स्पटिङ भन्छ हामी, त्यस्तो खालको ब्लिडिङ हुने अथवा श्रीमानसँग सम्पर्क गर्दाखेरि ब्लिडिङ हुने अथवा महिनावारी सुकिसकेको महिलाहरूमा त्यो ब्लिडिङ हुने, यस्ता यस्ता कुनै पनि लक्षणहरू चाहिँ क्यान्सर चाहिँ हुनसक्छ भनेर हामीले याद गर्नुपर्ने हुन्छ। र अहिले मैले भने जस्तो लामो समयसम्म यी समस्याहरू भइरहेको खण्डमा हामीलाई क्यान्सर चाहिँ हो कि भन्ने शङ्का गर्नुपर्छ। तर यो भन्दा भन्दै गर्दाखेरि अहिले मैले भने जस्तो क्यान्सर शरीरको कुनै पनि अङ्गमा हुनसक्छ र हामीले चाहिँ अलिकति एकदम सिस्टमेटिकली हामीले याद गर्नुपर्दा अब टाउकोदेखि सुरु गरौँ। टाउकोभित्र ब्रेन छ, अब ब्रेनमा क्यान्सर हुनसक्छ। ब्रेन ट्युमर यहाँ सबैले सुनेको होला। तर यो ब्रेन ट्युमरहरू चाहिँ अब ठुलो मानिसलाई हुने त छै छ, तर हाम्रो यङ अडोलेसेन्ट एजमा पनि अथवा बच्चाको उमेरमा पनि ब्रेन ट्युमरहरू हुनसक्छ। यसको लक्षण भनेको टाउको दुखाइ। टाउको दुखाइ त हामी सबैलाई हुन्छ, त्यो हामीले टाउको दुख्ने बित्तिकै ब्रेन ट्युमर भनेर हामी डराइहाल्नु पर्दैन। ब्रेन ट्युमरमा हुने टाउको दुखाइ अहिले मैले भनिहालेँ, डेली दुखिरहन्छ टाउको, यो 1 महिना 1.5 महिनासम्म पनि कन्टिन्युसली दुखिरहने, अनि प्रायः जसो दुखाइ चाहिँ बिहान पख टाउको दुख्ने, अनि टाउको दुखाइ चाहिँ यहाँ डिप यसभित्र चाहिँ सम्म दुखिरहने र औषधि खाँदाखेरि क्षणिक रूपमा निको हुने जस्तो हुने, पछि फेरि दुखिरहने। यसरी लामो समयसम्म 1-2 महिनासम्म टाउको दुखायो भने यस्तो यो टाउको ट्युमर हो कि भन्ने शङ्का गर्नुपर्छ।
जस्तै आँखामा अब क्यान्सर हुनसक्छ। अब हेर्दाखेरि आँखा सामान्य जस्तो देखिन्छ, तर यो सामान्य देख्नु जस्तो भए पनि यो सानो चाहिँ यो कालो यो जस्तो यो मासुको डल्लो देखाउनु भएको छ होइन, यो हेर्दाखेरि सामान्य छ। यो चाहिँ आँखाको चाहिँ यो ट्युमर हो। यसलाई अपरेसन गरेर यसलाई उपचार गरेर निको गर्न सकिन्छ होइन। त्यसरी कसै मानिसको यस्तो खालको चाहिँ समस्या चाहिँ लामो समयसम्म भयो भने अलि सचेत हुनुपर्छ। त्यसै गरी यो बच्चाहरूमा हुने होइन, बच्चा यहाँ याद गर्नुभयो, बच्चाहरूको जुन यो नानी हाम्रो यो हाम्रो यो सानो यो बिरालोको आँखा जस्तो छ पहिला आँखा है, यहाँ पनि बिरालोको आँखा जस्तो छ है, हुन्छ ओके। माथि बिरालोको आँखा जस्तो। अब बच्चाहरूले कम्प्लेन गर्दैन, तर कोही पनि यहाँको घरमा, छिमेकीमा अथवा स्कुलमा यस्ता बच्चाहरू छन् भने यो आँखाको चाहिँ रेटिनोब्लास्टोमा भन्ने एउटा क्यान्सर हो। यो चाहिँ वंशानुगत हुन्छ, एउटा बच्चालाई भयो भने अर्को बच्चामा पनि हुने सम्भावना हुन्छ र यसलाई सुरुको स्टेजमा उपचार गऱ्यो भने यसलाई निको गर्न सकिन्छ र अलि पछि भएपछि आँखै निकाल्नु पर्ने र पछि गएर क्यान्सर बढेर मृत्यु पनि हुन्छ। त्यस कारण यस्तो चिज पनि याद गर्नुपर्ने हुन्छ। यो चाहिँ अलिक एडभान्स स्टेजको क्यान्सर, केही क्यान्सर बढेर यस्तो अवस्थामा आएको। यो फेरि अर्को चाहिँ अहिले मैले भने जस्तो यो पनि यो सानो ट्युमर हो आँखाको। अनि अथवा मानिसहरूको यस्तो गिर्खा पनि यहाँ सानो डल्लो जस्तो आउन सक्छ यस्तो आँखामा, यस्तो यो खालको चाहिँ माथि भयो भने यस्तो हुन्छ, यादै हुँदैन। हेर्दाखेरि अब यो नर्मल जस्तो देखिन्छ, तर यसमा पनि कहिलेकाहीँ यस्तो क्यान्सर, यो क्यान्सर हुनसक्छ। अनि यो पछि बढ्दै गयो भने ठुलो भएर आउँछ। समयमा जाँच गऱ्यो भने यसलाई पनि निको गर्न सकिन्छ। अब नाकबाट रगत आउनु धेरैलाई आएको हुन्छ, तर एक दुईचोटि आयो भने प्रब्लम छैन, तर दुई तिन दिन दुई तिनमा आइरहने नर्मल होइन, यस्तो खालको अवस्था आयो भने यो नाकभित्र कुनै ट्युमर आएको हुनसक्छ। अब कानमा भित्र पनि अब मानिसहरूको यो यहाँ क्यान्सर आउन सक्छ, यो भागमा यहाँ आयो भने कान दुखिरहनु अथवा कान सुन्ने बन्द हुनसक्छ र क्यान्सर भित्रभित्र पनि आउन सक्छ। धेरै जस्तो यस्तो कानमा आउने चाहिँ आवाज नसुनेर जाने हो। अनि धेरै जस्तो यो अब लामो समयसम्म भयो भने हामी सतर्क गर्नुपर्छ। यो चाहिँ लिप्सको क्यान्सर सानो छ घाउ, तर यो घाउ चाहिँ आउने जाने चाहिँ मान्छे धेरै मान्छेमा हुन्छ। अहिले मैले भने जस्तै क्यान्सरको चाहिँ चिज चाहिँ कम हुँदैन। यस्तो लिप्समा घाउ, मुखभित्र घाउ चाहिँ हामीलाई आउने जाने भइरहन्छ, त्यस्तो आउने जाने घाउ चाहिँ क्यान्सर होइन। त्यो क्यान्सर भनेको अहिले मैले भने जस्तो उपचार बिना त कम हुँदै हुँदैन। त्यो बढ्दै गएर 1-1.5 महिनासम्म निको भएन भने हामीले क्यान्सर हो कि भनेर सचेत गर्नुपर्छ। एकदम सुरुको स्टेज भयो यो, अलिकति ठुलो एडभान्स स्टेजमा छ लिप्स क्यान्सर होइन। अब यो अलिक बढी एडभान्स स्टेज हो। अब यो समय स्टेजसम्म आएसम्म हामीले यसलाई निको गर्न सकिन्छ अपरेसन गरेर। अनि यो चाहिँ पनि अलिक एडभान्स स्टेजै हो। अब त्यसै गरिकन जिब्रोमा यहाँले एक घाउ, सानो घाउ देख्नुहुन्छ। जिब्रोमा घाउ हामीलाई आउने जाने गर्न सक्छ। धेरै जस्तो यो दाँतको प्रब्लम हुन्छ, दाँत चुच्चो भयो भने त्यसले घाउ गर्छ। तर कुनै पनि मानिसको यस्तो घाउ चाहिँ 1-1.5 महिनासम्म निको भएन, दाँत चुच्चो, दाँतलाई चाहिँ ग्राइन्ड गरेर निको गरिसकेपछि घाउ निको भएन भने यो जिब्रो क्यान्सर हुनसक्छ। यो अलिक ठुलो घाउको अवस्था हो। यो पनि एउटा जिब्रोको क्यान्सरको एउटा हो। यो अलिक एडभान्स स्टेजमा होइन, यो यस्तो भयो भने पुरा जिब्रो निकाल्नु पर्ने हुन्छ। यसमा चाहिँ सानो अपरेसन गरेर हामीले यसलाई क्योर गर्न सकिन्छ। अनि यो सेतो प्याचेसहरू यहाँनिर गालाभित्र होइन, सेतो प्याचेस ल्युकोप्लेकिया भन्छ, यो ल्युकोप्लेकिया रातो प्याचेसहरू धेरै जस्तो खैनी र सुर्ती खाने व्यक्तिहरूमा धेरै मात्रामा हुन्छ र नखाने व्यक्तिमा पनि कसै कसै हुनसक्छ। यो चाहिँ क्यान्सर हुन अगाडिको लक्षण हो, प्री मेलिग्नेन्ट कन्डिसन भन्छ हामी। यसमा चाहिँ हामीले यसलाई चाहिँ यस समय आइसकेपछि पनि मानिसले सुर्तीजन्य वस्तु खान छोडेर भने केही वर्षभित्र यसमा क्यान्सर भएर आउँछ। त्यस कारण हामीले यस्तो अवस्थासम्म आउन दिँदै हुँदैन। भयो भने पनि यस्ता बिरामीहरू चाहिँ एकदम रेगुलरली चेकअपमा बस्यो भने यसमा क्यान्सर हुनुको अवस्था आउने बित्तिकै यसलाई उपचार गरेर निको गर्न सकिन्छ। यो अब यो चाहिँ गिजाको क्यान्सर हो, एकदम सुरुको अवस्थामा छ। यो चाहिँ एडभान्स स्टेज, यो चाहिँ दाँत झरेको अवस्था छ होइन, यो गिजामा आउने क्यान्सर। अनि धेरै जस्तो हाम्रो चाहिँ हामी के पाएका छौँ भने यो गिजामा आउने क्यान्सर चाहिँ 60-70 वर्षपछि धेरै जस्तो मानिसहरूमा पाउनुहुन्छ। अनि हाम्रो उहाँहरूले धेरै जस्तो एउटा जमानामा धेरै सुर्तीजन्य वस्तु खाइसकेको हुन्छ, दाँत बलियो हुँदैन, दाँत कालो भइसकेको हुन्छ। अनि उहाँहरूले चाहिँ आफ्नो ओरल हाइजिनलाई त्यति मेन्टेन गरेको हुँदैन। अनि यस्तो बेलामा चाहिँ दाँतमा घाउ आउने, यो गिजामा घाउ आउँछ थाहा हुँदैन, यो गिजा पाकेको भनेर औषधि गरिरहेको हुन्छ। कसै कसै दाँत झर्न थाल्छ, त्यो उमेरले दाँत झऱ्यो भने टुक्राएर बस्नुहुन्छ। पछि चाहिँ त्यो चाहिँ एक्चुअली भित्र क्यान्सर डेभलप भएर आइरहेको हुन्छ। अनि यो सुरुको स्टेजमा आयो भने यसलाई पनि उपचार गरेर निको गर्न सकिन्छ, तर यो चाहिँ पछि खोइलिसको अवस्थामा आयो भने गर्न गाह्रो हुन्छ। अब यो पछि मुखको पछि हाम्रो यो घाँटीमा क्यान्सरहरू कुनै पनि भागमा आउन सक्छ। धेरै जसो गिर्खाहरू, यो ग्ल्यान्डहरू, ग्ल्यान्डको क्यान्सर घाँटीको दायाँ बायाँ आउँछ।
र त्यसमध्ये पनि अब थाइरोइड क्यान्सर चाहिँ हाम्रोमा एकदमै कमन छ। थाइरोइड या थाइरोइड भनेको यस्तो एस सेपेड ग्ल्यान्ड हुन्छ। त्यसको धेरै जसो मानिसमा थाइरोइडमा एउटा सानो ट्युमर आयो भने गाँड आएको भनिन्छ, त्यो चाहिँ नर्मल हो। तर त्यस्तै गाँड जस्तै चाहिँ क्यान्सर, थाइरोइडको क्यान्सर पनि हुनसक्छ। त्यस कारण त्यस्तो कुनै शरीरमा पहिला थिएन र अहिले त्यस्तै थाइरोइडमा सानो गाँड गिर्खा आयो भने हामीले यसलाई जाँच गर्नुपर्ने हुन्छ। यो पनि सुरुको अवस्थामा आयो भने झन्डै झन्डै 100% निको गर्न सकिने क्यान्सर हो। यो चाहिँ यो थाइरोइड ग्ल्यान्ड हो। यो चाहिँ अब आवाज भोइस बक्स, त्यो भोइस बक्स काट्ने जहाँ जस आवाज हाम्रो आइरहेछ त्यहाँभित्र चाहिँ हाम्रो चाहिँ यो आवाज निकाल्ने जाली हुन्छ, जसलाई भोकल कर्ड भनिन्छ। अनि त्यो भित्र चाहिँ हाम्रो कुनै भागमा पनि क्यान्सर आयो भने अब हाम्रो आवाज बस्छ। तर हाम्रो नर्मल मानिसको हाम्रो पनि कुनै कुनै बेला रुगा लगाएपछि आवाज जान्छ, धेरै आवाज हामीले धेरै करायो भने आवाज जान्छ। तर यो आवाज जानु चाहिँ एक महिना डेढ महिनासम्म लामोसम्म हुन दिनु हुँदैन। त्यस्तो भयो भने यहाँ कुनै न कुनै समस्या भएको हुनसक्छ। त्यो चाहिँ यहाँ यो ल्यारिन्जियल क्यान्सर भन्छ हामी, ल्यारिङ्स एरिया ल्यारिङ्स हो होइन, त्यहाँभित्र क्यान्सर भयो भने आवाज जान्छ हाम्रो। यो ग्ल्यान्डको क्यान्सर भयो यतातिर। अब फोक्सो क्यान्सर अहिले मैले भने जस्तो एकदम कमन छ र फोक्सो क्यान्सरको लक्षण र टिबीमा एकदम मिल्दोजुल्दो छ। र हामीले चाहिँ के देखेको छौँ भने धेरै जसो मानिसहरू जब यो खोकी आउने, ज्वरो आउने, वेट लस हुन थाल्छ, अनि त्यस्ता व्यक्तिहरूमा चाहिँ पहिला अब धेरै जसो ठाउँमा चाहिँ अब ट्युबरक्लोसिस हो कि भनेर टिबीको औषधि खाएर उहाँहरूले चाहिँ त्यो एक किसिममा उपचार गरेको हामीले पाएका छौँ। र त्यो टिबी चाहिँ एक्चुअली चाहिँ अनुमानको रूपमा उपचार गरेको हुन्छ, तर उहाँहरूले चाहिँ त्यो तर लक्षण उस्तै उस्तै हुन्छ। र कतिजना मानिसहरू चाहिँ टिबीको औषधि 4-5 महिना खाएर निको नभएपछि पछि क्यान्सर भनेर डायग्नोसिसहरू पनि आउनुहुन्छ। त्यस कारण अहिले मैले भने जस्तो कुनै पनि टिबीको लक्षणै हाम्रो शङ्का गरेर औषधि खाए पनि एक महिनाभन्दा बढीसम्म त्यो लक्षण कम भएन भने, स्पेसली 40 वर्ष नआएका मानिसहरूमा यो समस्या छ भने फोक्सो क्यान्सर हो कि भन्ने हामीले शङ्का गर्नुपर्छ र त्यसको जाँच गर्नुपर्छ। स्पेसली यो सुर्तीजन्य वस्तु खाएको मानिसहरूमा बढी मात्रामा हुन्छ। अब खानपिन अर्को चाहिँ हाम्रो डाइजेस्टिभ ट्र्याक्ट होइन, जसको सुरुवात चाहिँ मुखबाट हुन्छ, यो पाइपबाट हुन्छ, या स्टोमाक भयो, अनि सानो आन्द्रा भयो, अनि ठुलो आन्द्रा, यहाँ कुनै पनि भागमा क्यान्सर हुनसक्छ। अब मुखको क्यान्सरमा चाहिँ मुखमा घाउ आउने हुन्छ, अरू खानाखेरि निल्न गाह्रो हुन्छ। त्यसपछि घाँटीको बारेमा भनिसकेँ। अब क्यान्सर यो भागमा भयो भने चाहिँ खाना अड्किने, धेरै जसो यो इसोफेगसको क्यान्सर चाहिँ 50 वर्ष नआएको मानिसमा हुन्छ। यहाँ क्यान्सर आयो भने चाहिँ खाना खाँदाखेरि अड्किने, भात खाँदाखेरि मेरो भात खाँदाखेरि अड्क्यो, पानी खाएर निल्नु पर्ने। हरेक पटक यो समस्या हाम्रो घर परिवारमा कसैले मान्छेले कम्प्लेन गर्नुभयो भने यसलाई हामीले इन्डोस्कोपीबाट हेरेर पत्ता लगायो भने यसलाई पनि निको गर्न सकिन्छ। अनि पेटको क्यान्सर अहिले मैले भने समाजमा एकदम कमन छ, हाम्रो नेवारी समाजमा धेरै कमन छ। नुन बढी खाने, हामीले मसलेदार खाने खाने, पोलेको कुरा खाने होइन, यो सबै अचारहरू यो सब खाँदाखेरि यो आन्द्राको क्यान्सर बढी मात्रामा हुन्छ। यहाँ क्यान्सरको लक्षण चाहिँ एकदम ग्यास्ट्राइटिससँग मिल्दोजुल्दो छ। हामीले ग्यास्ट्रिक ग्यास्ट्रिक भनेर बढी जिस्काउनु पनि गर्छ, तर लक्षण एकदम सेम हुन्छ। त्यसले कोही पनि मानिसलाई ग्यास्ट्राइटिस सिम्टम भयो, पेट पोल्ने, पेट ढुस्सो हुने, खाना खानेपछि पोल्ने खालको लक्षण भयो भने त्यो एक महिनासम्म यहाँको उपचार गरेर त्यो कम भएन भने र तपाईँको वेट घट्न थाल्यो भने वेट घट्न दिनु पनि हुँदैन। एक महिनासम्म समस्या भएन भने यसलाई जाँच गर्नुपर्छ, यसको लागि इन्डोस्कोपी गर्नुपर्ने हुन्छ। धेरै जसो मानिसहरू डक्टरमा गएपछि इन्डोस्कोपीको नाम सुन्ने बित्तिकै डराएर भागिहाल्नुहुन्छ र डराउनु हुन्न, उहाँले औषधि खाएर जबरजस्ती सिम्टम पेलेर बसेको हुन्छ। अनि पछि चाहिँ यो क्यान्सर फैलिएर पेटमा पानी भरेर वेट लस भएर चाहिँ एडभान्स स्टेजमा आउनुहुन्छ। यो सुरुको अवस्थामा पत्ता लाग्यो भने यसलाई पनि निको गर्न सकिन्छ। यो सानो आन्द्रामा पनि ठुलो आन्द्रामा क्यान्सर भयो भने दिशामा रगत आउने हुन्छ। दिशामा रगत आउँदाखेरि हामी धेरै जसो चाहिँ के पाएका छौँ भने दिशामा रगत आयो स्पेसली यो मलद्वारको वरिपरिको क्यान्सरमा, अनि मानिसहरूले यो चाहिँ धेरै मानिसहरू यो पाइल्स भयो भनेर पाइल्सको औषधि खाएर बसिराख्ने अथवा यो तपाईँको आउँ भयो भने आउँको औषधि खाएर बस्ने महिनौ महिनौसम्म, पछि यहाँ क्यान्सर भएको हुन्छ। त्यस कारण कोही पनि मानिसले दिशामा रगत आयो भने एकचोटि जाँच चाहिँ गर्नै पर्छ। त्यो जाँचमा चाहिँ कोलोनोस्कोपी अथवा यो त्यहाँभित्रबाट पाइप हालेर यहाँभित्रसम्म हेर्नुपर्ने हुन्छ। अनि यसमा पनि मानिसहरूले कोलोनोस्कोपी गर्नु पऱ्यो भने डराउनुहुन्छ। तर यो यहाँ वरिपरिको क्यान्सर चाहिँ प्रायः जस्तो 40 वर्ष नआएको मान्छेमा बढी हुन्छ। त्यो कारणले चाहिँ यस्ता उमेरका मानिसहरूमा यस्तो लक्षण भयो, 1-1.5 महिनासम्म यो समस्या भइराख्यो भने त्यो क्यान्सर हो कि भनेर हामीले शङ्का गर्नुपर्छ र यसको पनि सुरुको अवस्थामा निको गर्न सकिन्छ। यो अब अर्को पाचन प्रक्रियामा अर्को भनेको हाम्रो लिभर र गलब्लाडरको क्यान्सरमा आउँछ। लिभर यो भयो अनि गलब्लाडर यो भयो। अनि धेरै जस्तो यो लिभर र गलब्लाडरको क्यान्सरकोमा चाहिँ लक्षण चाहिँ अब अलिअलि यहाँ दुख्ने, वेट लस त हुन्छ नै धेरै जस्तो, तर धेरै जस्तो मानिसहरू जन्डिस भएर आउने सम्भावना बढी मात्रा हुन्छ। अनि हामी फेरि हाम्रो समाजमा के देखेको छ भने जन्डिस भयो भन्ने बित्तिकै जडीबुटी औषधि खाने अथवा आयुर्वेदिक औषधि खाने भनेर 3-4 महिना त्यहाँ ढिला गर्नुहुन्छ। कुनै पनि शरीरमा हामीले जन्डिस भयो भने यो क्यान्सर पनि हुन सक्ने हुनाले चाहिँ क्यान्सर हो कि भने पहिला हेर्ने, अरू यो जन्डिस के कारणले भएको पहिला पत्ता लगाउनु पऱ्यो अनि त्यो अनुसारको उपचार गर्नु पऱ्यो। किनभने सबै जन्डिस एकै किसिमको हुँदैन र क्यान्सरको हो भने जन्डिसलाई त्यही हिसाबले उपचार गर्यो भने सुरुको अवस्थामा निको हुन सकिन्छ। यो गलब्लाडरको क्यान्सर पनि धेरै मात्रामा हुन्छ। अनि गलब्लाडरमा पत्थर हुन्छ, धेरै मानिसहरूको त पहिला सुरुमा पत्थर हुन्छ र पत्थरको अपरेसन गर्दाखेरि पछि क्यान्सर लुकेर बसेको पाइन्छ।
यो अवस्था पनि भेटिन्छ। त्यस्तो अवस्था पनि सुरुको अवस्थामा पत्ता लाग्यो भने यसलाई पनि निको गर्न सकिन्छ। अर्को चाहिँ हाम्रो पिसाब मूत्रथैलीको सिस्टम किडनी हो, त्यहाँबाट पिसाबको यो युरेटर भन्छ तल जान्छ अनि पिसाब थैलीमा जम्मा हुन्छ अनि पिसाबबाट बाहिर आउँछ। अब क्यान्सर यो किडनीको क्यान्सर होस्, यहाँको क्यान्सर होस्, पिसाब थैलीको क्यान्सर होस्, त्यसमा चाहिँ लक्षण भनेको चाहिँ पिसाबमा रगत आउनु। र कसै पनि मानिसले पिसाबमा रगत आयो भने अब त्यो धेरै जसो रगत आउनु भेटेको धेरैजना बिरामीहरू आउने नै हुन्छ। र यिनीहरूको चाहिँ यो खालको क्यान्सरको चाहिँ डायग्नोसिस एकदम सुरुको अवस्थामा भइरहेको छ नेपालमा, किनकि रगत देख्ने बित्तिकै डराएर आउँछ। अनि यस्तो क्यान्सरको चाहिँ उपचार गर्ने एकदम सुरुको स्टेज भयो भने निको गर्न सकिन्छ। अनि अर्को चाहिँ यो मेलमा चाहिँ यो पेनिसको क्यान्सर, यो अन्डकोषको क्यान्सर, पेनाइल क्यान्सरहरू चाहिँ घाउको रूपमा आउँछ। धेरै जस्तो अलिक सफाइ नपुगेका मानिसहरूमा बढी मात्रामा हुन्छ। त्यो गाउँघरका मानिसहरूले चाहिँ यसलाई लुकाएर राखेर एकदम ठुल्ठुलो ट्युमर लिएर पनि आएको पाएका छौँ। तर अहिले चाहिँ प्रायः जस्तो मानिसहरू अलिक सचेत भएको हुनाले सुरुको अवस्थामा आउँछ, यसलाई पनि निको गर्न सकिन्छ। अलिक मिस हुने भनेको यो अन्डकोषको क्यान्सर धेरै जसो यो एडोलसेन्ट, यो टिन एज प्युबर्टीको एजमा हुन्छ। त्यस्तो एजका बिरामीहरू उहाँहरूमा चाहिँ यो एउटा टेस्टिस चाहिँ साइज ठुलो हुन थाल्यो भने सुरुको अवस्थामा आयो भने सुरु सुरुमा उहाँहरू हाइड्रोसिल भनेर चुप्लाएर बसेको हुन्छ। हाइड्रोसिल भनेको यसको वरिपरि पानी भर्ने हो स्क्रोटममा, त्यसको ट्युमर चाहिँ यहाँ भित्रको हुन्छ। अनि त्यो पनि सुरुको अवस्थामा आयो भने यसले पनि एकदम क्युरेबल क्यान्सरमा आउँछ, यो पनि निको गर्न सकिन्छ। त्यसै महिलाहरूमा यो अब पाठेघरको सबभन्दा कमन आफ्टर ब्रेस्ट क्यान्सर भनेको चाहिँ यो पाठेघरको मुख यहाँनिर हुन्छ। पाठेघरको मुखको क्यान्सर हुँदाखेरि सुरुकोमा लक्षणै हुँदैन र लक्षण हुने कहिले यसो सानो घाउको रूपमा आउँछ पहिला। अनि त्यो घाउको रूपमा आउँदाखेरि म पुरुषसँग श्रीमानसँग सम्पर्क गर्दाखेरि ब्लिडिङ हुने, धेरै मानिसले लुकाएर राखेको हुन्छ र पछि चाहिँ यो क्यान्सर बढ्दै गएपछि ठुल्ठुलो भएर वरिपरि फैलिन थालेपछि अनि जब पेट दुख्न थाल्छ, गनाउने पाउन आउने थाल्छ, त्यस्तो बेला पछि मात्र उहाँहरू आउनुहुन्छ। हामीले एकदम सुरुको ठाउँमा आयो भने हामीले यसलाई सचेत हुनुपर्छ। त्यसै गरी यो पाठेघरको क्यान्सर यहाँ भित्र पनि क्यान्सर हुनसक्छ। यस्ता क्यान्सर, यसमा क्यान्सर चाहिँ धेरै जसो महिला पहिले सुकेको महिलाहरूमा, महिलावारी सुकिसकेपछि 50 वर्षपछि हुने कमन छ। र कोही पनि महिलाहरूको महिलावारी सुकिसकेको छ र पछि फेरि ब्लिडिङ हुन थाल्यो भने यो पाठेघरको क्यान्सर हो कि भन्ने शङ्का गर्नुपर्छ। यो सबै एकदम सुरुको स्टेजमा हामीले चाहिँ निको गर्न सकिन्छ। अलिकति ढिलो पक्रेर लाग्नु भनेको यो ओभरीको क्यान्सर हो। ओभरी क्यान्सर एकदम कमन हुन्छ, सुरुमा यसको लक्षणै हुँदैन अनि पछि चाहिँ यो क्यान्सर बढेर पेटमा पानी भरिसकेपछि मात्र थाहा हुन्छ। त्यस कारण हामीले चाहिँ यस्तो कुनै धेरै जसो क्यान्सरको लक्षण चाहिँ पहिलो र दोस्रो चरणमा हुँदैन। हामीले त्यस कारण हामी के भन्ने गरेको छौँ भने क्यान्सरको चाहिँ लक्षणलाई पर्खेर नहेर्ने, हामीहरूले जसरी हाम्रो यो मुटुको चाहिँ जाँच पडताल हजुरले वर्ष वर्षमा सायद गरिरहेको होला, क्यान्सरको पनि त्यसै गरिकन समस्या नभए पनि क्यान्सरको चाहिँ एउटा सम्पूर्ण जाँच चाहिँ एकपटक गरेको खण्डमा सुरुको अवस्थामा क्यान्सर पत्ता लाग्यो भने एटलिस्ट हामीले यसलाई निको गर्न सकिन्छ। त्यसै गरिकन क्यान्सर यो योनिको भागको बाहिरी भागमा पनि हुनसक्छ, भित्र भागमा पनि हुनसक्छ। धेरै जसो महिलाहरूलाई लुकाएर राख्नुहुन्छ र एडभान्स स्टेजमा आइदिनुहुन्छ। र छालामा हुने क्यान्सरहरू, छालामा अब तपाईँले देखाउनु भयो यो सबै हामी सबैमा भएको हुनसक्छ। यसलाई यस्तो खालको दाग, यो चाहिँ बेनाइन हो, यो चाहिँ क्यान्सर होइन, तर यही चिज चाहिँ यतातिरको क्यान्सर हो। र कसरी छुट्याउने भन्दाखेरि यो क्यान्सर जस्तै यसमा हेर्नुभयो भने यसो कालो पहिला शरीरमा यस्तो कालो दाग थिएन, बिस्तारै आउन थाल्यो, त्यसको सेप चाहिँ एकदम इरेगुलर यस्तो खालको सेपहरू छ भने क्यान्सर हुनसक्छ। अथवा साइज बढेर 1 सेन्टिमिटरभन्दा ठुलो भएको छ, अथवा त्यहाँ क्र्याक भएर ब्लिडिङ हुन थालेको छ होइन, त्यसै मल्टिपल ठाउँमा आउन थालेको छ। त्यो पहिला नभएको ठाउँमा यस्तो आयो अथवा पहिला थियो तर पछि यस्तो चेन्ज भयो भने यो एउटा मेलानोमा भन्ने रोग हो छालाको। सुरुको अवस्थामा आयो भने यसले निको गर्न सकिन्छ, यो पनि एकदम लास्ट स्टेजमा आयो भने गर्न सकिँदैन। यो पनि अब हेर्दाखेरि एकदम सिम्पल, यो सानो कालो दाग हेर्नुहोस्, केही पनि छैन, तर यो यहाँको क्यान्सर हो, मेलानोमा नै हो। मेलानोमा भन्ने चाहिँ नङभित्र, यो नङमा भएको होइन, नङको भित्री भागमा हो। यो चाहिँ यस्तै खालको बेनाइन पनि हुन्छ, कुनै कुनै बेनाइन हुन्छ जुन चाहिँ छुट्याउन गाह्रो छ, त्यस्तो बेला हामीले बायोप्सी गरेर जाँच गर्नुपर्ने हुन्छ यस्तो दागहरू। अनि यो चाहिँ समयमा यसलाई पत्ता लगाउन सकेन भने यो माथि फैलिँदै गएर यसलाईबाट पनि हामीले निको गर्न नसक्ने अवस्था हुन्छ। यो चाहिँ एडभान्स खालको मेलानोमा हो, शरीरमा अलिकति छालामा फैलिँदै गएको हो। यस्तो अवस्थामा आयो भने निको गर्न गाह्रो हुन्छ। यो पनि सानो सानो दाग हेर्नु, त्यो एकदम सिम्पल छ। यो धेरै जस्तो यो अलिकति 50-60 वर्ष अलि पुगेका मानिसहरूमा आउन सक्छ। एकदम नर्मल हेर्दाखेरि नर्मल छ, महिनौसम्म यो भएको हुनसक्छ। यस्तो खालको दाग चाहिँ बिस्तारै साइज बढ्न थाल्यो भने हामी सचेत हुनुपर्छ। यो चाहिँ यसलाई चाहिँ हामी यो बेसल सेल कार्सिनोमा एउटा स्किनको एउटा क्यान्सर मध्ये एउटा हो। अब यो चाहिँ एडभान्स हुँदै गयो भने यस्तो हुन्छ, हामीले चाहिँ अब यसलाई अपरेसन उपचार गरेन भने यो फैलिँदै गयो भने पुरा यसले चाहिँ खाना खाना पुरा आँखै खाइदिने, नाकै खाइदिने, कानै खाइदिने, पुरा चाहिँ हामी कहाँ त यस्तो बिरामीहरू पनि छन् होइन, दुइटै आँखा खाएर पुरा यति घाउ आदि चाहिँ छालै छैन, मान्छे फेरि उहाँहरूको मृत्यु पनि हुँदैन। त्यस्तो फेरि 5-10 वर्षसम्म बाँचिरहेको हुन्छ, तर एकदमै त्यो पुरा छाला मुखको नहेरेर हेर्दाखेरि यहाँ हेर्न पनि सक्दैन होला, त्यस्तो खालको बिरामीहरू पनि हामी कहाँ छन्।
तर सुरुको अवस्थामा आएपछि यसलाई अवस्थामा आयो भने नाकै खाइसक्यो यो क्यान्सर हो है। अब यस्तो खालको एडभान्स स्टेजमा आइदिनुहुन्छ, तर एकदम सुरुको अवस्थामा निकाल्यो भने त्यो निको हुन्छ फेरि, होइन। अनि कुनै पनि छालामा चाहिँ क्यान्सर आयो, त्यो घाउ आयो, त्यो घाउ चाहिँ निको भएन भने, 1-1.5 महिनासम्म निको भएन भने क्यान्सर हो कि भने जाँच गर्नुपर्छ, होइन। त्यसै यो चाहिँ 1-1.5 महिनाको चाहिँ एउटा समय याद गऱ्यो भने यो चाहिँ एडभान्स स्किन क्यान्सर। अब यो यस्तो फेजमा पनि आइदिनुहुन्छ। अरू चाहिँ मसल र हड्डीमा पनि क्यान्सर हुनसक्छ, होइन। अब त्यसमा चाहिँ यो मसलमा चाहिँ ट्युमर डल्लोको रूपमा आउँछ, शरीरको कुनै भागमा पनि आउन सक्छ र अनि बोनमा पनि बोनको ट्युमर अथवा डल्लोको रूपमा आउँछ। अनि बोनमा चाहिँ त्यस्तो ट्युमर आयो भने अलिक पेनफुल हुन्छ, धेरै जसो मानिसहरू पेन लिएर आउनुहुन्छ। अनि यस्तो चाहिँ यो चाहिँ धेरै जसो यो बोनको ट्युमर चाहिँ टिनेज मान्छेहरूमा बढी कमन हुन्छ, यो ज्वाइँको वरिपरि हुन्छ। धेरै जसो मान्छेले यो ज्वाइँ दुख्यो भने चुप लाएर बसेको हुन्छ, र यो तपाईँ याद गऱ्यो भने ट्युमर यहाँ यस्तो आइसकेको हुन्छ। अनि यो पनि सुरुको स्टेज आयो भने त यसलाई निको गर्न सकिन्छ, र एडभान्समा आयो भने पुरै खुट्टै काट्नुपर्ने अवस्था हुन्छ र पछि पनि यसले बचाउन नसक्ने अवस्था पनि आउँछ। यसैले कुनै पनि व्यक्तिले यस्तो चाहिँ दुखिराख्यो होइन, यो भनेको जोइन्ट दुख्ने मान्छे सबै कहाँ हुन्छ, त्यसरी यहाँ हामी डराउनु चाहिँ पर्दैन। तर पहिला थिएन र पछि दुख्न थाल्यो, र चाहिँ 1-1.5 महिनामा कम भएन। स्पेसली त्यहाँ सुजन हुन्छ, जोइन्टको माथिको बोन र तलको बोनमा सुजन हुन थाल्यो, जोइन्टमा सुजन भयो कि यो यहाँ सुजन हुन थाल्यो भने बोन ट्युमरहरू हुनु हो कि शङ्का गर्नुपर्ने हुन्छ। यो बोन ट्युमर सानो डल्लोको रूपमा देखिरहेको छ हामीले। ग्ल्यान्ड भने अब शरीरमा यो ग्ल्यान्डहरू चाहिँ शरीरमा जहाँसुकै पनि हुन्छ, सानो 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 ग्ल्यान्ड देख्ने, नर्मल ग्ल्यान्डहरू जुन नर्मल्ली हामीले छाम्दाखेरि थाहा हुँदैन, त्यहाँ भइरहेको हुन्छ, तर त्यहाँ क्यान्सर डेभलप आयो भने त्यो ठुलो भएर आउँछ, हेर्दाखेरि पनि देखिने अथवा छाम्दाखेरि पनि देखिन्छ। यस्तो कुनै पनि ग्ल्यान्ड हाम्रो शरीरमा आएर 1-1.5 महिनासम्म पनि यस्तो कम भएन भने, उपचार गरेको कम भएन भने, धेरै जस्तो ग्ल्यान्डमा इन्फेक्सनले पनि ग्ल्यान्ड ठुलो हुन्छ, तर अघि मैले भने जस्तो 1-1.5 महिना उपचार गरेको कम भएन भने त्यो ग्ल्यान्डको क्यान्सर हुनसक्छ, लिम्फोमा भयो, ग्ल्यान्डको क्यान्सर, ग्ल्यान्डको क्यान्सर, ग्ल्यान्डको क्यान्सर, सो जहाँ पनि आउन सक्छ। त्यो ब्लड क्यान्सर, अब ब्लडमा चाहिँ क्यान्सर, अब ब्लडमा पनि क्यान्सर हुँदाखेरि धेरै जस्तो मानिसहरूको ब्लडमा क्यान्सर हुँदाखेरि त्यो नाकबाट रगत आउने, गिजाबाट रगत आउने, छालामा निलो दाग आउने, ज्वरो आइराख्ने, वेट लस हुने, यस्तो खालको समस्या, थकाइ लाग्ने होइन, ग्ल्यान्डहरू आउने, यस्तो खालको समस्याहरू चाहिँ कोही व्यक्तिमा चाहिँ भइरहेछ भने त्यो ब्लड क्यान्सर सानो बच्चादेखि कुनै पनि उमेरमा हुनसक्छ, यो ब्लड क्यान्सरको लक्षण हुनसक्छ। ब्लड क्यान्सर निलो डाम चाहिँ कुनै कारणवश बिना यस्तो निलो डाम आउन थाल्यो, तर यो निलो डाम चाहिँ एउटा उमेर आइसकेपछि 60, 70, 80, 70, 80 वर्षको मानिसहरूमा यो हातमा चाहिँ निलो निलो डाम आउने छ, जसलाई हामीले सेनाइल पर्पुरा भन्छौँ, त्यो एकदम नर्मल हो, त्यो डराउनु पर्दैन त्यस्तो। तर त्योभन्दा बाहेक अरू ठाउँमा यस्तो प्याचहरू बिना कारण आउन थाल्यो अथवा सानो चोटपटक लागेर पनि यस्तो आउन थाल्यो भने अब यो पनि ब्लड क्यान्सर, गिजामा यस्तो सुजन भएर आउने ब्लड क्यान्सरमा हुन्छ एकदम कहीँ। अब क्यान्सरको यति भन्दा हुँदा क्यान्सरको कारणहरू के के भन्दाखेरि क्यान्सरको कारण एउटा मात्र छैन, एउटा उमेर एउटा भनिहालेँ अहिले, किन जति जति हामी उमेर बढ्दै गयो त्यति त्यति हाम्रो शरीरमा क्यान्सर हुने रिस्क बढ्दै जान्छ, स्पेसली 30-40 वर्ष नागेपछि। अनि प्रायः जस्तो यो उमेर पुगिसकेपछि हुने क्यान्सरहरू चाहिँ वेस्टर्न वर्ल्डमा चाहिँ अलिकति लेट उमेरमा हुन्छ भने अनफोर्चुनेटली हाम्रो समाजमा यो 10 वर्ष अगाडिसम्म हुन्छ। उदाहरणको लागि ब्रेस्ट क्यान्सर अब वेस्टर्न समाजमा चाहिँ 50देखि 60 वर्षको महिलाहरूमा मानिसहरूमा बढी हुन्छ भने हाम्रो समाजमा 40देखि 50मा चाहिँ बढी देखिरहेको छ, भने 10 वर्ष अगाडि चाहिँ हाम्रो समाजमा देखिरहेको छ। यसमा चुरोट र रक्सीको बारे चाहिँ भन्नै परेन, तर अर्को चाहिँ हामीले अलिकति फोकस गर्नुपर्ने भनेको खानपिनको बारेमा छ, म पछि भन्नेछु। हामीले दिन दैनिक रूपमा खानुपर्ने लाइफस्टाइलले पनि हामीलाई क्यान्सर हुने गर्छ। जुन अब यो भाइरसहरू जस्तै पाठेघरमा मुखमा हुने क्यान्सर, यो भाइरस भयो, हेपाटाइटिस बी भाइरसले लिभर क्यान्सर गर्छ होइन, ब्लड क्यान्सर गर्ने भाइरसहरू पनि छन्। त्यसै गरिकन अब यो रसायन र वातावरण पोल्युसनहरू, केमिकलहरू हामी अब दायाँ बायाँ खानपिनको यो मिसावट, यो कृषिमा युज गर्ने चाहिँ कीटनाशक औषधिहरू, हामीले चाहिँ प्लास्टिक, यो सबै चिजहरू पोल्युसनहरू होइन, त्यो हामीलाई क्यान्सरको रिस्क चाहिँ बढिरहेको छ। रेडियो विकिरण, अब धेरै जसो रेडियो विकिरण हामीले त्यसै पनि युज गर्छौँ, एक्सरे भयो, सिटी स्क्यानहरू भयो होइन, तर त्यसमा चाहिँ एउटा सेफ्टी लिमिट हुन्छ, यसरी गर्ने भनेर सेफ्टी मेकानिजम हुन्छ। यदि त्यो कन्ट्रोल रूपमा हामीले चाहिँ गरेको छ भने त्यसले प्रब्लम हुने, तर अनकन्ट्रोल रूपमा एक्सेसिभ एक्सपोजर भयो भने हुनसक्छ। तर अलिकति हामीले चाहिँ अलि सुन्नमा आश्चर्य लाग्ला, हामीले चाहिँ रेडियो विकिरण हामीले जुन हामीले नभई नहुने घाम छ नि, त्यसमा पनि एक किसिमको रेडियो विकिरण हुन्छ। अब हामीले सूर्यग्रहण चन्द्रग्रहण भन्दाखेरि जुन ग्रहणमा हामीले चाहिँ एउटा रेडियो विकिरण आउँछ भने नि होइन, त्यो खालको रेडियो विकिरण चाहिँ अल्ट्राभायोलेट रे चाहिँ हाम्रो सनबाट चाहिँ आइरहेको हुन्छ। तर त्यो चाहिँ त्यस कारण हामीले चाहिँ स्पेसली यो घाममा चाहिँ अत्यधिक मात्रामा बस्ने गरेको, स्पेसली गोरो छाला भएको मानिसहरूमा छालाको क्यान्सर हुने सम्भावना बढ्छ। यो वेस्टर्न हेमिस्फियर जहाँ चाहिँ यो चाहिँ यो त्यस्तो खालको चाहिँ रिस्क चाहिँ एकदमै हाई छ। तर फर्चुनेटली हाम्रो समाज चाहिँ अलिकति गहुँ गोरो गोरो भएको हुनाले त्यसले चाहिँ हामीलाई सर्टेन प्रोटेक्सन दिएको हुन्छ, त्यसले गर्दाखेरि रिस्क चाहिँ कम छ। तर हामीलाई अत्यधिक मात्रामा घाममा बस्दाखेरि स्पेसली 11 बजेदेखि 3 बजेको घाममा बढी मात्रामा त्यो रेडिएसन हुन्छ, त्यो खालको घामबाट बस्नुपर्छ। र घाममा काम गर्ने मानिसहरूले चाहिँ आफूलाई एउटा छाता अथवा कुनै शरीरलाई चाहिँ कभर गर्ने एउटा युज गर्ने एउटा सनस्क्रिन पैसा छ भने युज गर्यो भने त्यस क्यान्सरको रिस्क चाहिँ कम हुन्छ। अब कुनै भौगोलिक रूपमा पनि कुनै कुनै क्यान्सर एक ठाउँमा बढी छ, कुनै ठाउँमा बढी छ, होइन। त्यो नेपालमा पनि हामीले हिमाली भेगमा हुने एउटा क्यान्सर बढी छ भने तराईमा अर्कै खालको छ। अब यो त सामुदायिक रूपमा पनि हुन्छ, होइन, इथनिक रूपमा हुन्छ। यो यसरी क्यान्सरको चाहिँ त्यहाँ रिस्कहरू चाहिँ भौगोलिक रूपमा चाहिँ कुनै ठाउँमा बढी, कुनै ठाउँमा कम पनि हुने गर्छ। अनि वंशानुगत, अब एउटा परिवारमा एकजना आमा बाउलाई भयो भने छोराछोरीहरूलाई अथवा दाजुभाइ दिदीबहिनीमा हुने क्यान्सरलाई वंशानुगत भन्छ। अनि क्यान्सर चाहिँ झन्डै झन्डै 10% जति क्यान्सरहरू वंशानुगत हुनसक्छ, सबै क्यान्सर होइन। र त्यो वंशानुगत क्यान्सर कसरी हामीले सचेत हुने भने यदि कोही पनि परिवारमा एकजना बढीमा यो क्यान्सर भयो भने अथवा एउटा व्यक्तिमा एउटाभन्दा दुईटा तिनवटा क्यान्सर भयो भने अथवा एकदम कम उमेरमा चाहिँ क्यान्सर भयो भने, जस्तै अघि मैले भनिहालेँ स्तन क्यान्सर उदाहरणको रूपमा 40-50 वर्षपछि हुनुपर्नेमा 30 वर्षमै क्यान्सर भइदियो भने त्यस्तो समाजमा चाहिँ त्यो परिवारमा यो वंशानुगत हुनसक्छ। अथवा कोही पनि पुरुषमा चाहिँ पनि स्तन क्यान्सर हुन्छ, 1% क्यान्सर चाहिँ पुरुषमा स्तन क्यान्सर हुन्छ। यसै कोही पनि परिवारमा पुरुषलाई स्तन क्यान्सर छ भने त्यो पनि वंशानुगत हुनसक्छ। यसरी एउटा समय यी चिजहरू भएको खण्डमा हामीले वंशानुगत हो कि भन्ने जाँच गर्नु मिल्छ। आजकल यो वंशानुगत टेस्ट गर्न मिल्छ, त्यसबाट चाहिँ कुन चाहिँ कारणले चाहिँ खराबले चाहिँ वंशाणु खराब भएर क्यान्सर भयो भने हामीले पत्ता लगाएर त्यस्तो परिवारलाई हामीले चाहिँ एउटा प्रोटेक्सन रूपमा चाहिँ गाइडेन्स गर्न सकिन्छ, होइन। सुर्तीजन्य वस्तुले त क्यान्सर हुन्छ भन्ने थाहा भइ छ। जसरी तपाईँ हाम्रो यो सुर्तीजन्य वस्तु तपाईँ हामीको कमन शत्रु हो यो मुटु र क्यान्सरको, होइन। यसले गर्दाखेरि अब क्यान्सर चाहिँ, होइन, यति मानिसले चाहिँ हामीलाई अब यो डाटाहरू चाहिँ जस्तो चाहिँ कि यति मान्छेहरू मरिरहेको छ क्यान्सरले, हाम्रो चाहिँ यो हामी सबै यो मुटु र यो क्यान्सरमा लागेका मानिसहरू एकजुट भएर यसको अगाडि हामी जानै पर्छ। जति यसले कारणले गर्दाखेरि हामीले चाहिँ प्रिभेन्टेबल क्यान्सर कज, प्रिभेन्टेबल मुटुको यो कम्युनिकेबल डिजिजलाई हामीले चाहिँ रोक्न सकिरहेको छैन, होइन। अब यो सबै डाटाहरू चाहिँ छन् जुन तपाईँहरूले याद गर्नु परेन। हामीले भन्नुको के कुरा छ भने यो फोक्सो क्यान्सरले चाहिँ यो तमाकुले, सुर्तीजन्य वस्तुले हामी भएभरको शरीरमा विभिन्न अङ्गहरूमा यो क्यान्सर गराउँछ। यी सबै अङ्गहरू हुन् जहाँ क्यान्सर हुने रिस्क बढी हुन्छ। रक्सी पनि एउटा अनियमित रूपमा चाहिँ एउटा अब हामीले भनेपछि एक पेग दुई पेगसँग अथवा एक ग्लास वाइन, एक 750 ml of beer safe हुन्छ भनेर मुटुलाई भन्छौँ हामी। क्यान्सरलाई पनि ओके, त्यसमा त्यसलाई अब पर्मिटेबल लिमिट भयो। तर हामीले पर्मिटेबल लिमिट भन्दा भन्दै पनि लिमिट क्रस गरेर जब हामी बढी मात्रामा यसलाई खान्छौँ, स्पेसली यो अब यो अहिले त भएको चाहिँ सोसियलाइजेसनमा जहाँ चाहिँ हामीले रक्सी पिउने इन्भाइरोमेन्टमा सुर्तीजन्य वस्तु यो बढीको अत्यधिक मात्रामा प्रयोग हुने गर्दाखेरि हामीलाई यो रिस्कहरू बढ्दै जान्छ। यसरी दुइटै रिस्कले गर्दाखेरि हामीलाई बढ्छ। अब यो चाहिँ जङ्क फुडहरू हामीले चाहिँ हाम्रो बच्चाहरूलाई एउटा हामीले बच्चैदेखि यो चिज खाने बानी गरेका छौँ, यो राम्रो होइन, होइन। अनि यो गर्दाखेरि पनि समाजमा क्यान्सर भइरहेको छ। बच्चाहरूलाई हामीले चाहिँ एउटा कुनै ट्रिट गर्नु पऱ्यो भने यस्तो गरेर गर्छौँ, जुन चाहिँ हामीले एक्चुअली हामीले आफ्नो समाजलाई नै यतातिर हामीले त धकेलिरहेको छौँ। अब यो चाहिँ हाम्रो फेसन, आजकलको फेसन, होइन, क्यान्सर यो पोलेर खाने सुकुटी, यो चाहिँ यो के बार्बिक्यू, हाम्रो नेवारी समाजमा चाहिँ अब पनि हाकु फेलाहरू, सुकुटीहरू सबै यी सबै चिजहरू प्लस अब यो जङ्क फुडमा युज हुने यो प्रोसेस मिट, होइन, अब ससेजहरू यस्तो चाहिँ सबै चिजहरू चाहिँ अत्यधिक मात्रामा हो, त्यो साल्टेड बनाएर नुन राखेर बढी मात्रामा नुन खाएको, सुगरी खानाहरू सबै चिजहरू चाहिँ ले क्यान्सर चाहिँ डाइरेक्टली यसले चाहिँ बढाउँछ भन्ने कुरा प्रमाणित भइसकेको छ। नुनको अत्यधिक कन्ज्युम्सन, अब नेवारी समाजमा हामीले नुनहरू खाने बढी खान्छौँ, कन्ट्रोल गर्ने गाह्रो छ। यी सबै चिजहरू बच्चैदेखि समयमा हामीले बचाउन सके मात्र हामीलाई यसबाट फाइदा त्यो हुन्छ। अनि अर्को भनेको अब रेडिमेड खानाहरूमा जब प्रिभेन्टिभ यो प्रिजर्भेटिभहरू मिलाएका हुन्छन्, होइन, अब त्यसको चाहिँ अब हामीसँग लिमिट चाहिँ तोक्ने त्यस्तो साधन स्रोत छैन, जसले गर्दाखेरि हामीले चाहिँ चाहेर पनि नचाहेर पनि हामीले यो खाइरहेको हुन्छ, खुवाइरहेको हुन्छ। अनि यो विभिन्न खालका चाहिँ केमिकलहरू रेस्टुरेन्टमा यहाँ, होइन, हामीले चाहिँ सोडियम ग्लुटामेट हाम्रो के के यो चाहिँ के भन्ने चाहिँ यो चिजहरू हुन्छ नि, होइन, यो सबै केमिकलहरू चाहिँ मिसाउने चिजहरूले हामीलाई क्यान्सर हुने चाहिँ हुन्छ। अब प्लास्टिकको बोतलबारे पनि धेरैलाई थाहा छ। यो चाहिँ धेरै जसो यो प्लास्टिकको बोतल चाहिँ वान टाइम युजको लागि हो, तर हामीले त्यो बोतललाई रियुज गरेर राखेको हुन्छ। पानी त्यसैमा राख्छौँ, घाममा राख्छौँ। अनि प्लास्टिक क्र्याक भएपछि त्यहाँबाट आउने केमिकलले चाहिँ हामीले क्यान्सर गर्न सक्छ। त्यस कारण यस्ता डिस्पोजेबल सामानहरू चाहिँ सकेसम्म कम प्रयोग गरौँ। गऱ्यो भने पनि वान टाइम सिङ्गल युज मात्र गऱ्यो भने राम्रो हुन्छ। यो खानपिनमा युज गर्नेमा प्लास्टिकको डाइरेक्ट एक्सपोजर नगरे हुन्छ। कीटनाशक औषधको सन्दर्भमा पनि एकदम यसले चाहिँ धेरै कन्ट्रोभर्सी छ। अब यो चाहिँ अब अनकन्ट्रोल रूपमा हाम्रो बजारमा आइरहेको छ। यसलाई कन्ट्रोल गर्न सकेन भने यसमा धेरै किसिमको क्यान्सर हुने सम्भावना हुन्छ। अब यो कीटनाशक औषधिमा अब तपाईँले चाहेर पनि नचाहेर पनि तरकारी किनेर खानुपर्छ, फलफुल किनेर खानुपर्छ। हामीले भने पनि गर्छौँ, शाकाहारी भोजन गर, हरियो सागपात खाऊ, फलफुल खाऊ भन्छौँ। तर हामीले इन्डाइरेक्टली फेरि त्यो कीटनाशक भएको औषधि खाइरहेको हुन्छ। अब यो कसरी यताबाट अब हामीले चाहिँ कन्ट्रोल छैन, तर कन्ट्रोल हामीबाटै गर्नुपर्ने हुन्छ। अब यसरी कसरी कन्ट्रोल गर्ने भन्दाखेरि धेरै जसो यो स्प्रे गरेको क्यान्सरको जब बजारबाट तपाईँ बजारमा तरकारी किन्न जानुहुन्छ, फलफुल किन्न जानुहुन्छ भने यदि किरा परेको तरकारीमा बढी विषाक्त सायद नहुनु, कम होला किरा परेको, त्यो चाहिँ सेफ हुन्छ। किरा नपरेको एकदमै फ्रेस देख्ने खालमा चाहिँ विषाक्त युज गरेको नै हुन्छ। त्यस्तो किनेर ल्याइसकेपछि अब खानालाई अलिक ध्यान दिनु पऱ्यो। कसरी यो विषाक्तहरूसँग घटाउने भन्दाखेरि विभिन्न चाहिँ कुराहरू छन्, जस्तै पानीले प्रशस्त राम्रोसँग धुने अथवा सबभन्दा राम्रो त नुन पानीमा भिजाएर, नुन पानीमा भिजाएर राख्यो अनि त्यसपछि केही समयपछि सफा गरेर खाने। नुन पानीमा चाहिँ 1 लिटर पानीमा एक दुई चम्चा नुन राखेर केही घन्टा भिजाउने। बेकिङ सोडा प्रयोग गर्न सकिन्छ, 1 लिटरमा 1 चम्चा बेकिङ सोडा। अन्त अथवा भिनेगर युज गर्न सकिन्छ, 1 भाग भिनेगरमा 3 भाग पानी। अनि तातो पानी प्रयोग गर्नु, तातो पानीले सफा गर्ने। अनि यो सबै चिजहरू गर्दाखेरि चाहिँ त्यो अलिकति त्यो कीटनाशकको चाहिँ मात्रा चाहिँ कम गर्न सकिन्छ। अनि सकेसम्म अर्ग्यानिक खाना खाने, मोटो हुन नदिने, कमन कज मुटु र त्यसलाई। अनि भाइरसबाट विभिन्न खालको क्यान्सर हुनसक्छ। यो पोल्युसनबाट, अब पोल्युसनको बारे धेरै भन्नु पर्दैन, भौगोलिक मैले भनिसकेको छु, रेडिएसनको बारेमा भनिसकेको छु, वंशानुगत भनिसकेको छु। अब क्यान्सरबाट कसरी बच्ने त भन्दाखेरि चाहिँ अब अहिले भने जस्तो क्यान्सर चाहिँ हाम्रो समाजमा हुने 50% क्यान्सरबाट हामी बच्न सकिन्छ। तर त्यो सम्भव कुन बेला हुन्छ भने हामीले बच्चैदेखि यो प्र्याक्टिस गरेको खण्डमा। अब 40, 50, 60 वर्ष पुगिसकेपछि यो गर, यो गर, यो खाऊ नखाऊ भनेर त्यो कन्ट्रोल गर्न गाह्रो हुन्छ र त्यति बेलासम्म त्यसले ड्यामेज गरिसकेको हुन्छ। त्यस कारण हामीले यो प्रक्रिया चाहिँ एकदम बच्चैदेखि चाहिँ हामीले प्र्याक्टिस गर्नुपर्छ। त्यसमा चाहिँ सबभन्दा इम्पोर्टेन्ट भनेको अब सुर्तीजन्य वस्तु जस्तो एउटा उमेरपछि खाने हो, तर सानै बच्चाबाट हामीले प्र्याक्टिस गर्न सक्ने भनेको चाहिँ डाइट र उसको चाहिँ हेल्दी ह्याबिट। बच्चाहरूलाई हामीले चाहिँ अब स्कुलमा टिफिन पठाउँदाखेरि पनि जङ्क फुडको सट्टा अलि हेल्दी डाइट पठाउने, स्कुलको टिचरहरूले पनि उहाँहरूको चाहिँ टिफिन चेक गरेर ल तिम्रो यो चाहिँ खानुहुन्न भन्ने यिनीहरूलाई अलिक माइन्ड सेट राखिदियो भने यिनीहरूले टिचरहरूले भनेको मान्छन्। त्यो खालको चाहिँ प्र्याक्टिसहरू चाहिँ अथवा तिनीहरूको सोसियल चाहिँ करिकुलममा त्यस्तै क्यान्सर सम्बन्धी, मुटुको सम्बन्धी हुने चाहिँ कजहरूबारे करिकुलमहरू बनाइदिने, अनि उहाँहरूलाई चाहिँ त्यो खालको चाहिँ खाना ल्याएको मान्छेलाई उनीहरूलाई पुरस्कृत गर्ने अथवा यिनीहरूलाई त्यो क्लासमा त्यो भनिदिने। घरबाट पनि हामीले चाहिँ बच्चाहरूलाई अब उपचार यो ट्रिटको लागि जङ्क फुडमा हामीले प्रमोट नगरेर रेस्टुरेन्टमा लगेर खाने खुवाउने भन्दामा कुन चाहिँ हेल्दी फुड हो, कुन चाहिँ होइन भन्ने कुरा हामीले सुरुमै क्लियर गर्ने र नुन हामीले कम खुवाउने, बच्चादेखि नुन कम खुवाउने। यदि एउटा उनीहरूको मुखमा त्यो नुन स्वाद परिसकेपछि छोड्न धेरै नै गाह्रो हुन्छ। अनि अब सुर्तीजन्य वस्तु रगतको कुराहरू त हामी थाहै छ। अनि बच्चाहरूलाई चाहिँ सधैँ पढ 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 मात्र भन्यो भने कि उहाँहरूले चाहिँ अलिक शारीरिक व्यायाम, आजकल मोबाइल र टिभी भन्दा पनि घरबाट गएर स्पोर्ट्स अब अनि त्यो खालमा चाहिँ अलिकति उहाँहरूलाई चाहिँ प्रमोट गर्ने ताकि उनीहरू एक्टिभ हुनु पाओस्। यो सबै कुरा गर्न सकेकोमा हामीले चाहिँ सुर्तीजन्य वस्तु पनि हामीले बचाउन सकेको खण्डमा 50% क्यान्सर हामीबाट हामी बच्न सक्छौँ। अब डायग्नोसिसको बारेमा भन्नुपर्दा अब क्यान्सरको लक्षण सबभन्दा पहिला त क्यान्सर चाहिँ कोही पनि व्यक्तिले चाहिँ आफ्नो लक्षण भनेर नपर्खिनुहोस् भन्छ हामी। 30 वर्ष नआएपछि वर्षमा एकपटक सम्पूर्ण शरीरलाई क्यान्सर छ कि छैन भने चेक गर्न सकिन्छ। स्क्रिनिङ, क्यान्सर स्क्रिनिङ भन्छ हामी। त्यसमध्ये चाहिँ सर्टेन क्यान्सर चाहिँ बाट हामी हुनबाट बचाउन सकिन्छ। उदाहरणको लागि महिलाहरूमा हुने यो पाठेघरको मुखको क्यान्सर चाहिँ हुन अगाडि नै 30, 40, यो 15, 10-15 वर्ष नै पहिला नै थाहा पाउन सकिन्छ। त्यसको लागि टेक्निक छ आजकल, एचपिभी भाइरसको स्क्रिनिङ गर्ने, प्याप स्मियर टेस्ट गर्ने जस्ता स्क्रिनिङ गऱ्यो भने त्यस्ता चाहिँ क्यान्सर हुनबाट अगाडि थाहा पाउन सकिन्छ। तर प्रायः जसो क्यान्सर चाहिँ स्क्रिनिङ भन्दा पनि सुरुको अवस्थामा पत्ता लाग्न जान्छ। यी सबै चाहिँ एकदम सुरुको अवस्थामा पत्ता लाग्नलाई चाहिँ उहाँहरू सचेत हुनु पर्यो, रेगुलर जाँच गराउनु पर्यो। र यदि कुनै पनि डायग्नोसिस शङ्का गऱ्यो भने डक्टर कहाँ गएर इन्डोस्कोपी अथवा जाँच कुनै गरौँ भने बनाउनु पर्दाखेरि यहाँहरू चाहिँ डराएर भागिदिनु भएन, त्यो चाहिँ एकचोटि गराउनु पर्ने हुन्छ। अनि महिलाहरूमा चाहिँ स्तन क्यान्सरको चाहिँ मामोग्राम चाहिँ वर्षमा एकपटक 50 वर्षले 40 वर्ष लागेपछि गर्ने, यी सबै डायग्नोस्टिक उपायहरू हुन्। बायोप्सी गरेपछि मात्रै डायग्नोसिस क्यान्सरको प्रमाणित हुन्छ। बायोप्सी भनेको मासुको टुक्रा निकाल्ने प्रविधिलाई भनिन्छ, विभिन्न किसिमबाट गरिन्छ। तर धेरै जसो मानिसहरू बायोप्सी गर्ने भन्ने बित्तिकै हाम्रो समाजमा के छ भने बायोप्सी गरेपछि क्यान्सर फैलिन्छ भन्ने एउटा जनचेतना भनेर गरेर मिथ चाहिँ छ।
त्यस्तो होइन, कुनै पनि क्यान्सरको डायग्नोसिस गर्नलाई चाहिँ बायोप्सी नगरिकन थाहा हुँदैन। र बायोप्सी गरेपछि क्यान्सर थाहा हुन्छ। यसरी विभिन्न किसिमबाट बायोप्सी गर्न सकिन्छ। र डायग्नोसिस भइसकेपछि अब क्यान्सरको उपचारमा चाहिँ तिनवटा प्रमुख प्रविधिहरू शल्य चिकित्सा, केमोथेरापी र रेडियो विकिरणबाट उपचार गर्ने प्रविधिले चाहिँ क्यान्सरको चाहिँ उपचार गरिन्छ भने आजको दिनमा चाहिँ नयाँ टेक्नोलोजीहरूमा चाहिँ यो टार्गेटेड थेरापी चाहिँ एकदम धेरै आएको छ। त्यसै गरिकन इम्युनोथेरापी भन्ने पनि आएको छ। यसले गर्दाखेरि अब क्यान्सरकोमा अहिले के भएको छ भने यो नयाँ प्रविधिले गर्दाखेरि क्यान्सरहरू एडभान्स स्टेजका क्यान्सरहरूलाई पनि उपचार गरेर लामो समयसम्म बचाइराख्न सम्भव भएको छ। अर्को चाहिँ क्यान्सरमा चाहिँ भई नभई नहुने केयरलाई प्यालिएटिभ केयर भनिन्छ। त्यो भनेको प्यालिएटिभ केयर भनेको बिरामीलाई हुने विभिन्न समस्याहरू, र क्यान्सर हुने बित्तिकै उहाँहरूको हुने समस्या जस्तै दुखाइ, कन्स्टिपेसन, विकनेस, खाना नसक्नु, कमजोर हुनु, साइकोलोजिकल डिप्रेसन हुनु, त्यसै गरी चाहिँ परिवारहरूलाई हुने समस्या, फाइनेन्सियल इस्यु, यो सबै कुराहरूलाई ध्यानमा राखेर एउटा समष्टिगत रूपमा उहाँहरूलाई चाहिँ एउटा सपोर्ट गर्ने जुन सिस्टमलाई चाहिँ प्यालिएटिभ केयर भनिन्छ। यो क्यान्सरका बिरामीहरूलाई चाहिँ यो चाहिँ नभई नहुने चाहिँ यो केयर चाहिँ सिस्टम हो, जो चाहिँ हामीले रेगुलरली गरिरहेको हुन्छ। अब यति भन्दै गर्दाखेरि अब मैले भनिहालेँ, क्यान्सरको चाहिँ हामीले चाहिँ एउटा हाम्रो नेपाल क्यान्सर हस्पिटलबाट एउटा नारा हामीले के गरेको छौँ भने नेपाली क्यान्सर बिरामी उपचार नेपालमा नै। यो भन्ने समस्या किन आयो भने, गर्नुपर्ने अवस्था किन आयो भने आज पनि धेरै बिरामीहरू चाहिँ क्यान्सर भन्ने बित्तिकै उहाँहरू चाहिँ डराएर डरको कारणले चाहिँ बाहिर गएर उपचार गर्ने अवस्था आइरहेको छ भने धेरै यस्ता बिरामीहरूलाई पनि चाहिँ क्यान्सर जब डायग्नोसिस भइसकेपछि हामीले चाहिँ हाम्रा अब हितैषीको हिसाबले चाहिँ फ्री एडभाइस गर्ने चलन नेपालमा धेरै नै छन्। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ ल यस्तो हुने बित्तिकै ल ल छिटो त्यहाँ गइहाल, इन्डियामा गइहाल, फलाना ठाउँमा गइहाल भनेर उहाँले चाहिँ यो चाहिँ प्रेसराइज गर्ने। हामीले यस्ता पनि देखेको छौँ कि अब कोही पनि चाहिँ अब म अब एउटा ठुलो परिवारमा दाजुभाइलाई एउटा क्यान्सर भयो भने अब उसलाई इन्डियामा लगेन भने समाजले कुरा काट्ने होइन, उसको भाइलाई चाहिँ एकचोटि बाहिर पनि लगेर उपचार गरेन, छोरालाई उपचार गरेन, बाउलाई उपचार गरेन, अब स्वास्थ्य माइती तर्फबाट मेरो छोरीलाई बाहिर लगेर उपचार गरेन भने यति प्रेसर गरिदिन्छ कि उहाँहरू घरबार बेचेर बाहिर गएर उपचार गरिदिन्छ र उहाँहरू अन्नेसरी खर्च गरेर आउनुहुन्छ होइन। यो समस्याले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो चाहिँ एकदमै यो नेपाली यो एउटा स्लोगन हामीले डेभलप गरेको हौँ। तर यसो खालको चाहिँ समस्या किन आयो भन्दाखेरि एउटा कन्फिडेन्सको अभाव पनि हो सायद होइन, हाम्रै कमजोर पनि हुनसक्छ। तर हामीले के भन्नुपर्छ भने तपाईँले एउटा सन्देश के दिन चाहन्छु भने नेपालीको क्यान्सरको बिरामीहरू चाहिँ आजको दिनमा बाहिर जाने आवश्यक छैन। एउटा दुईवटा क्यान्सरहरू चाहिँ हुन्छ जसको कारणले चाहिँ हामी आफै पठाउने गर्छौँ, तर प्रायः जसो क्यान्सरको उपचारको लागि आजको दिनमा बाहिर जान पर्दैन। र फेरि बाहिर जाँदाखेरि पनि धेरै जसो हामी अहिले जाने भनेको इन्डिया हो। इन्डियामा पहिलाको जस्तो हामीलाई चाहिँ सिस्टम त्यो छैन। त्यहाँ चाहिँ अब धेरै नै हामी नेपालीहरूलाई अलिकति चाहिँ एक किसिमबाट अब यो अब अलिकति ओभर ट्रिटमेन्ट अलिकति भनौँ न, हाम्रो चाहिँ उहाँहरूको लागि चाहिँ एउटा स्केप गोट जस्तै हो, त्यो खालको चाहिँ सिस्टम चलिरहेको छ कि इन्डियामा। अनि उहाँहरूले चाहिँ तपाईँहरू नेपालीहरूलाई चाहिँ त्यहाँ उपचार गरेर लामो समयसम्म राखिदिने, यहाँ नेपालमा हुँदा हुँदा पनि सबै पैसा सकिसकेपछि फिर्ता पठाएर अनि भइभरको औषधि सबै फेरि नेपालमा पाउने लेके जाऊ भनेर पठाइदिने होइन, यस्तो सिस्टम छन्। त्यसले गर्दाखेरि फेरि त्यहाँ जाने बित्तिकै उहाँहरूले सही उपचार पाउँछ भन्ने ग्यारेन्टी छैन, फेरि त्यहाँले राम्रो डक्टरले, सिनियर डक्टरले नै गर्छ भन्ने पनि ग्यारेन्टी छैन। भित्र गएपछि अनि नेपालीहरू त्यहाँ गएपछि जे कुरा पनि मानिदिने। र हामीले यस्तो पनि देखेको छौँ होइन, कोही कोही मानिसहरू चाहिँ अब नेपालमा उपचार गर्दाखेरि अब नेपालमा क्यान्सरको उपचार चाहिँ महँगो छ, हामी सबैलाई थाहा छ। अनि नेपालमा उपचार गर्दाखेरि ऊ यति यति महँगो भयो भनेर हामी चाहिँ कुरा काट्ने गर्छौँ हस्पिटललाई, हेल्थ सिस्टमलाई। तर इन्डियामा उहाँहरू चाहिँ त्यो उपचारको 4 गुणा बढी खर्च गरेर आउनुहुन्छ। अनि उहाँ आएर यहाँ चाहिँ आफ्नो प्राउडनेस देखाउनुहुन्छ, म त्यहाँ गएर रोबोटिकले अपरेसन गरेर यति पैसा खर्च गरेर आएँ। उहाँहरूले शानको विषय हुन्छ कि एउटा प्रेस्टिजको विषय, जो त्यो खालको समाजमा पनि चलन छ। एक्चुअली उहाँहरूलाई लुटेको थाहा छैन उहाँहरूले होइन। त्यो खालले हामीले चाहिँ यो एउटा स्लोगान चाहिँ राखेको हौँ। र यो सबै कारण किन भन्दाखेरि चाहिँ ल यो विभिन्न कारणहरू छन्, ल्याक अफ कन्फिडेन्स भइहाल्यो होइन हाम्रो। अब फेरि इन्डिया चाहिँ इजी एक्सेस, हाम्रो ओपन बोर्डर फ्री छ। अझ भन्नुपर्दा तपाईँलाई क्यान्सर भयो भने हाम्रो नेपाल सरकारले फ्री टिकट दिएर इन्डियामा उपचार गर्न जाऊ भन्ने चाहिँ सिस्टम छ। दोगुनाको मान्छेहरू त्यहाँ भरतपुरमा आउनलाई पैसा तिरेर आउनुपर्छ र नेपालीहरू इन्डियामा जानलाई प्लेनको पैसा चाहिँदैन। यसो नेपालमा सिस्टम बनाइदिएको छ होइन, इजी एक्सेस। अनि हाम्रो पहिले हाम्रो पोलिसीहरू पनि त कुनै कुनै चाहिँ एउटा यो कर्पोरेटहरूमा चाहिँ कस्तो, कर्पोरेट र कुनै कुनै अब सहकारीमा पनि कस्तो छ भने बाहिर विदेशमा गयो भने चाहिँ त्यो पैसा पाउने रहेछ उपचारको, नेपालमा गर्दाखेरि नपाउने खालको सिस्टम त्यो पनि रहेछ कि। अनि अब पछि डर, अब क्यान्सर भन्ने बित्तिकै मृत्यु हुने बित्तिकै डराएर दौडिहाल्ने। अनि यो डरको कारण पनि किनभने धेरै जसो हाम्रो समाजमा चाहिँ क्यान्सर हुने बित्तिकै हामीले लुकाएर रोग लुकाएर राख्नुहुन्छ, निको भएपछि उहाँले चाहिँ भन्नु हुँदैन, मेरो कति बिरामीहरू तपाईँलाई थाहा छैन होला, आफ्नो कति परिवारहरूमा क्यान्सर भएको हुन्छ, उहाँले लुकाएर राखेको हुन्छ। अनि कुन कुरा न्युज बाहिर आउँछ भने क्यान्सर भयो, कोही मान्छे मऱ्यो भने चाहिँ फलाना व्यक्ति क्यान्सरले मऱ्यो, फलाना व्यक्ति क्यान्सरको उपचार गर्दाखेरि धेरै खर्च भयो, फलाना व्यक्ति क्यान्सरको उपचारबाट धेरै गाह्रो भइराख्यो अथवा क्यान्सरले धेरै सास्ती भइरहेको छ। तपाईँले फिल्म हेर्नुभयो, क्यान्सर भएर मान्छे मऱ्यो, तपाईँको हाम्रो चाहिँ सिरियल हेर्नुभयो, क्यान्सर भएर मान्छे मऱ्यो, परिवारले दुःख खायो। सक्सेस स्टोरी चाहिँ क्यान्सर भएर निको चाहिँ तपाईँले हेर्न पाउनु हुँदैन। र अनि न्युजमा पनि त्यही हो, फलाना सेलिब्रिटी क्यान्सरको लागि बाहिर गएर उपचार गर्न गयो, फलाना पोलिटिकल मान्छे क्यान्सरको लागि फलाना गयो, त्यस्तो खालको मात्र। तर नेपालमा क्यान्सर भयो, उपचार भएर निको भयो, मलाई क्यान्सर भएर नेपालमा हुने चाहिँ न्युजै बाहिर आउँदैन होइन। त्यो चाहिँ बिरामीहरू लुकेर राखिदिनुहुन्छ। त्यो कारणले पनि हामीले चाहिँ यो हाम्रो नेपाल क्यान्सर सपोर्ट ग्रुपबाट चाहिँ एउटा अभियानै थालेका छौँ होइन। हाम्रो क्यान्सर सर्भाइभरहरूलाई अगाडि आएर चाहिँ उहाँहरूले चाहिँ अगाडि आएर बोल्ने, मेरो क्यान्सर भएको हो, म यस स्टेजमा डायग्नोसिस भएको, मलाई तिनचोटि क्यान्सर भएर निको भएको, 4 वर्ष, त्यो गर्दाखेरि चाहिँ चेन्जहरू चाहिँ आएको छ, तर एकदम अपुग छ। र धेरै जसोलाई क्यान्सरको उपचार चाहिँ नेपालमा हुन्छ भनेर चाहिँ धेरै कतिलाई थाहा छैन। हामी ललितपुरकै कति मानिसहरूलाई हामी देखेको छौँ होइन, उहाँलाई क्यान्सर हुन्छ, इन्डियामा जाने हुन्छ, राजीव गान्धी क्यान्सर हस्पिटल जानुहुन्छ, अनि त्यहाँबाट त्यहाँ क्यान्सर छ डाक्टर फेरि त्यहाँ छ भनेपछि अथवा अनि पछि आएर म यो हस्पिटलको बारे थाहै छैन भन्छ। हाम्रो कमजोरी, हामीले पनि त्यो हिसाबबाट चाहिँ गर्नु पाएका छैनौँ होइन। तर यो खालको पनि छ के। अनि त्यसकारण हामीले चाहिँ यो चाहिँ यो सबै चिजको लागि हामीले ल्याउनु सकेको खण्डमा हामीले क्यान्सर पनि एउटा दीर्घ रोग हो, यसबाट बचाउन सकिन्छ, निको गर्न सकिन्छ, नेपालमै छ भन्ने समाज हामीले चाहिँ गर्न चाहिँ प्रयासहरू हामीले चाहिँ यो संस्था मार्फत गरिरहेका छौँ होइन। यो सब अनि एउटा टेलिफिल्म यहाँले हेर्नुभएछ कि छैन, हामीले मह संसारसँग गरेको। त्यो पहिला पहिला त तपाईँ के घर के डेरा भन्ने चाहिँ सिरियल थियो, त्यसको उल्टाबाट के डेरा के घर भनेर हामीले बनाएको छौँ। यसमा चाहिँ हाम्रो हस्पिटल अनि हाम्रो ललितपुर चाहिँ अब यो को हाम्रो क्यान्सर चाहिँ हाम्रो के भन्छ हाम्रो अर्बुद रोग निवारण सङ्घ अनि हाम्रो त्यहाँ अर्को एउटा यो संस्थाहरू, दुई तिनवटा संस्था मिलेर यो हाम्रो त्यसलाई पैसा हामीले नै पैसा जुटाएर त्यो एउटा बनाएको छ। त्यसमा चाहिँ हामीले सन्देश दिनु खोजेको चाहिँ क्यान्सर हुनेमा डराउनु पर्दैन, सुरुमा भयो भने निको हुन्छ, विदेशमा जानु पर्दैन, नेपालमै हुन्छ भन्ने एउटा त्यो एउटा टेलिफिल्म पनि हामीले बनाएका छौँ होइन। के डेरा के घर भनेर यहाँहरूले मौका पायो भने हेर्नुहोस्, यसबाट पनि के हामीले सिक्नु मौका पाउँछौँ। र छोटो गरेर भन्नुपर्दा यो क्यान्सरबारे चाहिँ जसरी यहाँहरूले चाहिँ यो मुटुको रोगको लागि एउटा एकजुट भएर चाहिँ जुन काम गरिरहेका छौँ, क्यान्सरमा पनि हामीले यस्तो काम गरिरहेका छौँ। तर हाम्रो दुवैको शत्रु एउटै हो, त्यसलाई चाहिँ हामी सहकार्य गरेको खण्डमा डेफिनेटली हामीले यो क्यान्सरलाई 50% भन्दा बढी क्यान्सर हामीले बचाउन सक्छौँ होइन। यति भन्दै अब चाहिँ समय अरू पनि थुप्रो छ, तर अरू केही क्वेसन छ भने?
यस्तो प्रकारको क्वेसन एन्सर चाहिँ एकजनाले हात उठाउँ, पहिले सानो बच्चादेखि नै छ, 3-4 वर्ष बच्चाले पनि ब्लड क्यान्सर गरेको छ।
हो।
यो ब्लड क्यान्सरको एउटा सिम्टम कसरी थाहा पाउने र त्यसको उपचार चाहिँ खासै के हो?
धन्यवाद रूपक दाइ। ब्लड क्यान्सर भन्ने बित्तिकै ब्लड क्यान्सर अनि ब्लड भने रगत चाहिँ हाम्रो शरीरमा त्यो रगतको बारे थाहा भएको छ, त्यो रगतमा पनि क्यान्सर हुन्छ होइन। अनि रगतको क्यान्सर हुने सुरुवात भनेको हाम्रो रगतको चाहिँ रगत मासी जहाँ हामीले चाहिँ बोन म्यारो भन्छ, हड्डीभित्र हुन्छ, त्यहाँबाट सुरु हुन्छ। ब्लड क्यान्सर चाहिँ अब दुई किसिमको हुन्छ, एउटा क्रोनिक, एउटा एक्युट। क्रोनिक भनेको लामो समयसम्म भइरहने, एक्युट भनेको एकदम छिटो हुने चाहिँ। अब क्रोनिक ब्लड क्यान्सर पनि दुई किसिमको हुन्छ, एउटा सिएलएल भन्ने हुन्छ, त्यो चाहिँ प्रायः जसो 50-60 वर्ष भएको मान्छेमा हुन्छ। अनि अर्को चाहिँ सिएमएल भन्छ, त्यो चाहिँ त्यो कुनै पनि उमेरमा हुनसक्छ, तर त्यो पनि अलिक अडल्टमा हुन्छ। यो सिएलएल भन्ने ब्लड क्यान्सरको चाहिँ सुरुमा उपचारै गर्नु परेन, मान्छेहरू वर्षौँ बाँच्छ। र कहिले कहिले बिरामीहरूलाई चाहिँ हामीले ब्लड क्यान्सर डायग्नोसिस भइसकेपछि उहाँहरू चाहिँ हराउँछ, अनि पछि चाहिँ जडीबुटी औषध खाएर अनि वर्षौँ बाँचिरहेको हुन्छ। अनि यिनीहरू भन्छ फलाना वैद्यले मलाई निको गरिदियो, फलानाले फलाना पानी खाएर मलाई निको भयो। तर एक्चुअली त्यसलाई उपचारै नगरे पनि केही पनि नहुने क्यान्सर हो। नाम चाहिँ ब्लड क्यान्सर, तर केही पनि नहुने, वर्षौँ वर्ष पनि केही नहुने। अनि अर्को सिएमएल भन्ने ब्लड क्यान्सर छ, त्यसको उपचार चाहिँ ट्याब्लेट फ्रीमा पाउँछ यहाँहरूले होइन, फ्रीमा दिइरहेको छ होइन। अब त्यस क्यान्सर मान्छे वर्षौँ बाँचिरहेका छन्, त्यसको पनि खास प्रब्लम छैन। त्यसमा पनि फलाना ठाउँमा उपचार गरेर मलाई ट्याब्लेट एउटा खाएर निको भयो भन्छ। अनि अरू ब्लड क्यान्सर मान्छेहरूलाई उहाँहरूलाई चाहिँ कन्फ्युज बनाइदिन्छ, ए फलाना त फलाना ब्लड क्यान्सरको मान्छे फलाना वैद्यले निको भयो भनिन्छ। अनि एक्युट मान्छेहरू जसलाई उपचार चाहिने उहाँहरू उता दौडिहाल्छ होइन। अनि त्यस्तो खाले हो। त्यो एक्युट र सिएमएलमा फरक छ। एक्युट भनेको चाहिँ फेरि दुइटा हुन्छ, एउटा एएलएल भन्ने, एउटा एएमएल हुन्छ। त्यो दुइटैको क्यान्सर चाहिँ मा चाहिँ उपचार गरेन भने मान्छेको मृत्यु हुन्छ। अनि एएमएल भन्ने चाहिँ क्यान्सरमा चाहिँ चाहिँ 4-5 महिनाको उपचार गर्नुपर्ने हुन्छ, इन्टेन्सिभ ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ सक्सेस रेट भनेको 30 to 40% हुन्छ। अनि त्यसको चाहिँ उपचार चाहिँ 4-5 महिनासम्म हुनुपर्छ र कुनै कुनैलाई ट्रान्सप्लान्ट पनि गर्नुपर्ने हुन्छ। एएलएल भनेको उपचारमा चाहिँ झन्डै झन्डै 2 वर्षसम्म गर्नुपर्ने हुन्छ। अनि त्यसको पनि सक्सेस रेट चाहिँ अडल्टमा चाहिँ 30-40% हुन्छ र बच्चाहरूमा चाहिँ 90% हुन्छ। ब्लड क्यान्सर चाहिँ बच्चाहरूमा 90% क्योर रेट हुन्छ। अनि सानो वर्ष अनि त्यसको पत्ता लाग्ने लक्षण भनेको अहिले मैले भने जस्तै अब धेरै जसो चाहिँ रगतमा क्यान्सर भएपछि रगत पुग्न थाल्छ अनि अलिक टायर्ड हुने। अब बच्चाहरूमा चाहिँ अब जहिले पनि अब ग्रोथ राम्रोसित नहुने, जहिले पनि दुःख दिइराख्ने, टायर्ड हुने होइन, राम्रोसित अरू बच्चासँग नखेल्ने, अनि पछि बिस्तारै बिस्तारै ज्वरो आइराख्ने, गिजाबाट नाकबाट रगत आउन थाल्ने होइन, त्यस्तो खालको समस्या अब हुन थाल्छ। अरू ठुलोमा चाहिँ ज्वरो आउने, नाकबाट गिजामा रगत आउने, अनि छालामा निलो निलो दाग आउने, अनि वेट लस हुन थाल्ने, त्यस्तो खालको समस्या हुन्छ। धेरै जसो चाहिँ फिभर चाहिँ एकदम कमन समस्या हुन्छ। त्यसो कुनै पनि फिभर चाहिँ 1 महिनासम्म कम भएन भने त्यस्तो खालको चाहिँ हिडन क्यान्सरहरू हुनसक्छ, ब्लड क्यान्सरहरू। अनि त्यसको अहिले भन्यो भने जस्तो उपचार चाहिँ क्यान्सर अनुसार फरक फरक हुन्छ। र एक्युट क्यान्सरको चाहिँ भने हामीले ब्लड क्यान्सर भनेको एक्युट बढी चाहिँ हामी भन्ने गर्छौँ। क्रोनिकमा चाहिँ एकदम सिम्पल छ, क्रोनिकमा चाहिँ त्यति डराउनै पर्दैन होइन, त्यसरी हुन्छ। अनि बच्चाहरूमा पनि अब 90% केयर रेट छ बच्चाहरूको चाहिँ। त्यसै आजको दिनमा चाहिँ बच्चाहरूको क्यान्सरको लागि चाहिँ हामीले धेरै पहल गर्दा गर्दै अहिले नेपाल सरकारले चाहिँ एउटा फ्री उपचारको पनि एउटा चाहिँ सर्टेन चाहिँ उनीहरूले बजेट ल्याइदिएको छ। त्यस कारण चाहिँ त्यस्ता बच्चाहरूलाई चाहिँ उपचार गरेर निको गर्न सकिन्छ। अरू के?
डाक्टर, मैले सुनेको
हजुर।
यो लास्ट केमोथेरापी र पेट सिटी स्क्यानको बिचमा ग्याप हुन्छ नि, त्यो ग्याप कति हुन्छ?
हो, एक्ज्याक्ट यति उति भन्दा पनि होइन, अब त्यो कुन कुन के पर्पजलाई गऱ्यो भनेर थाहा चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ। अब पेट स्क्यानमा चाहिँ एउटा चाहिँ स्पेसल खालको स्क्यान हो होइन, त्यो चाहिँ अब सिधा अर्थमा भन्नुपर्दा कलर सिटी, त्यसमा चाहिँ एउटा चाहिँ केमिकलहरू चाहिँ हाम्रो शरीरभित्र इन्जेक्ट गर्नुपर्ने हुन्छ। अनि त्यो केमिकललाई चाहिँ एउटा स्पेसल खालको चाहिँ मेसिन, स्क्यानिङ गर्ने मेसिनले चाहिँ त्यो केमिकलहरू कहाँ कहाँ पुगेको छ भनेर हेरिन्छ। अनि त्यो केमिकल चाहिँ भएको चाहिँ केमिकललाई चाहिँ क्यान्सर सेलले चाहिँ खाने हुनाले त्यो क्यान्सर सेल चाहिँ रातो, क्यान्सरको भएको अङ्ग चाहिँ रातो भएर देखिन्छ। अनि त्यसको डिफ्रेन्स चाहिँ अब सकेसम्म हामीले चाहिँ अलि लामो गरेको, केमो भन्दा अलि लामो, कमसेकम 1 महिना हुन नआएको भयो भने राम्रो, 6 हप्ता भयो भने सबभन्दा बेस्ट हो। 1 महिनासम्म चाहिँ ओके, र कहिलेकाहीँ अर्जेन्ट भयो भने अब 2 हप्ता पनि गर्नुपर्ने गर्छौँ। त्यो कारण किनभने केमोथेरापी दिँदाखेरि त्यसले चाहिँ क्यान्सर सेललाई चाहिँ मारिरहेको हुन्छ। त्यसले गर्दाखेरि त्यो क्यान्सर सेल त्यो सेलमा चाहिँ अलिकति परिवर्तनहरू आइरहेको, केमिकलको परिवर्तनहरू इन्फर्मेसन भइरहेको हुनाले कहिलेकाहीँ पेट स्क्यानले गलत रिपोर्ट दिन सक्छ, कन्फ्युजन रिपोर्ट दिन्छ भनेर त्यो ग्याप राखेको हो होइन। तर कुनै कुनै बेला अब अलिक चाँडो पनि गर्नुपर्ने हुन्छ। त्यो बेला चाहिँ हामी चाहिँ त्यो कुरामा ध्यान राख्छौँ कि हामीले यति पिरियडमा गरेको हुनाले चाहिँ कुनै पनि अरू त्यस्तो कन्फ्युजिङ पिक्चर आयो भने हामीले त्यसलाई हामीले पत्ता लगाउँछौँ, हामीले अरू अरू मेथडबाट कन्फर्म गर्छौँ।
डाक्टर, मेरो एउटा सानो प्रश्न छ। मैले सुनेको थिएँ मुटुमा क्यान्सर हुँदैन भनेर, के यो सत्य हो?
होइन, हुन्छ है भनिहालेँ, एकदम कम मात्रामा होइन, एकदम कम मात्रामा, हाम्रो एकदम रेयर छ डेफिनेटली। अन्त मुटुमा पनि क्यान्सर चाहिँ ठुलै ट्युमर भएर आएको छन्, कति बिरामीलाई मुटुको अपरेसन निकालेर केमोथेरापी दिएर बाँचिरहेका पेसेन्ट पनि छन्, थुप्रै छ। तर त्यही हो, एकदम कम।
एउटा जिज्ञासा, अहिले यो सोसियल मिडियामा चाहिँ रसियामा चाहिँ क्यान्सरको भ्याक्सिन आउनु डेभलप भएको छ भनेर चाहिँ सुनिन्छ होइन, त्यसको भविष्य के छ, नेपालमा कहिले आउँछ, त्यो भ्याक्सिनले कस्ता खालको क्यान्सरलाई चाहिँ नियन्त्रण गर्छ? त्यसै गरेर अरू यो सोसियल मिडियामै देखेको चिजमा चाहिँ अब अहिले चाहिँ अस्ट्रेलियाले एउटा एमआरआई जस्तो निकालेको छ, क्यान्सर सेललाई चाहिँ फ्रिज गरेर क्रिस्टलाइन गरेर त्यसलाई चाहिँ नियन्त्रण गर्छ भन्ने कुरा। यस्तो नयाँ टेक्नोलोजीले क्यान्सर ट्रिटमेन्टको भविष्यलाई के कस्तो चाहिँ मतलब आशा देखाएको छ, नेपालमा कहिले आउँछ भन्ने
ए, यसो छ, अब त्यो क्यान्सरमा चाहिँ डेफिनेटली एकदम धेरै नै फास्ट चाहिँ टेक्नोलोजी र यस्तो थ्योरीहरू त्यो आइरहेको छ, रिसर्च पनि एकदम म्याक्सिमम भइरहेको छ होइन। अब यो रसियन भ्याक्सिनमा चाहिँ अलिकति चाहिँ कस्तो छ भने यसले चाहिँ वर्ल्डमा चाहिँ ओपन उहाँहरूले चाहिँ गरिसकेको अवस्था छैन होइन। बिचबिचमा उहाँहरूले चाहिँ एउटा मेसेज त्यो दिएर चाहिँ त्यो चाहिँ मतलब त्यो चाहिँ जनलहर चाहिँ गर्नुहुन्छ। अनि यो इन्फर्मेसन न्युजहरू अलिक बढी भाइरस पनि हुन्छ, तर यो भाइरल पनि हुन्छ, तर यो चाहिँ वर्ल्डले चाहिँ सबैले चाहिँ एक्सेप्ट गरेको पनि छैन र उहाँहरूले चाहिँ त्यो वर्ल्डलाई ओपन पनि गरेको छैन।
तर भएको राम्रै हो होइन। तर यो भ्याक्सिन भयो, इम्युनोथेरापीहरू सबै एक किसिमको चाहिँ हाम्रो शरीरको इम्युनिटीलाई चाहिँ बुस्ट गरेर क्यान्सर सेललाई मार्ने चाहिँ प्रविधि हो। यो इम्युनोथेरापी अन्तर्गत धेरै कामहरू चाहिँ भइरहेको छ। अनि क्यान्सर पनि एउटा हाम्रो शरीरमा इम्युनिटी भनेको कस्तो भने हाम्रो शरीरको इम्युनिटीले चाहिँ हाम्रो शरीरको चाहिँ फोरेन चाहिँ चिजलाई चाहिँ मार्ने हो। फोरेन चिज भनेको भाइरस, ब्याक्टेरिया, फङ्गस जे पनि हुनसक्छ। त्यो हाम्रो यो क्यान्सरको कोशिका पनि एउटा फोरेन कोशिकाको रूपमा हामीले चिनिन्छ। अनि त्यो शरीरमा चाहिँ क्यान्सर ग्रो हुनुको कारण के छ भने त्यो क्यान्सरको कोशिकाहरू चाहिँ भित्र चाहिँ हाम्रो शरीरभित्र लुकेर बढ्ने सक्ने क्षमता हुन्छ यिनीहरूले। उनीहरूले चाहिँ उसका एउटा यस्तो खालको चाहिँ टेक्निक हुन्छ जसले गर्दा चाहिँ हाम्रो इम्युनिटीले त्यसलाई आइडेन्टिफाई गर्न सक्दैन अनि हाम्रो इम्युनिटीले त्यसलाई चाहिँ यो हाम्रो नर्मल सेलको रूपमा लिन्छ र त्यसले मार्नलाई त्यसले सक्दैन अनि त्यो ग्रो हुन्छ। र इम्युनोथेरापी सबै त्यो लाइनमा चाहिँ डेभलप भइरहेछ। अहिलेको इम्युनोथेरापीले के गर्छ भने अहिले हामी संसारभरि वाइडली युज चाहिँ इम्युनोथेरापी चाहिँ इन्जेक्टेबल हुन्छ। त्यो दिँदाखेरि त्यो चाहिँ जो क्यान्सरले चाहिँ लुकेर बस्ने चाहिँ जुन उहाँहरूको चाहिँ एउटा क्यान्सरको कोशिकाको एउटा शक्ति छ त्यसलाई चाहिँ नकाब उतारे जस्तो एक्सपोज गरिदिन्छ अनि क्यान्सरले मार्ने हो। भाइरसमा पनि इम्युनोथेरापी यो भ्याक्सिनमा पनि त्यही हो। तर भ्याक्सिनको एउटा च्यालेन्जहरू धेरैले यसलाई कन्भिन्स नभएको कारण के छ भने यो क्यान्सर कोशिका यति चलाक छ कि उहाँहरूले चाहिँ त्यो एउटा मात्र टार्गेट हुँदैन, यिनीहरूका मल्टिपल टार्गेट हुन्छ। त्यो एउटा भ्याक्सिन भनेको चाहिँ यो एउटालाई मार्ने चिज हो। त्यसले गर्दा त्यसले मार्न सक्ने सक्सेस चाहिँ त्यति साह्रो चाहिँ वर्ल्ड वाइड सक्सेस चाहिँ भएको छैन। अब तर एक न एक दिन चाहिँ हुन्छ नै होला होइन। अब हामी आशा गरौँ त्यो हुन्छ। अनि विभिन्न खालको न्युजहरू आइराख्ने चाहिँ भनेको चाहिँ यो रिसर्च न्युजहरू हो जुन चाहिँ यो मानव समाजमा आउनलाई कुनै पनि टेक्नोलोजी जब एउटा ल्याबमा डेभलप हुन्छ भने हाम्रो मानिसमा युज हुनलाई त्यो 10-15 वर्ष लाग्छ मानिसमा युज भएर सक्सेस भएर आउनुको लागि। त्यति बेलासम्म हामी पर्खनु पर्ने हुन्छ यी चिजहरू।
डाक्टर साहब, यो क्यान्सरको स्टेज कसरी पत्ता लगाइन्छ? फोर्थ स्टेजमा भयो भने अब त्यसपछि औषधि उपचार गर्नु हुन्छ।
हो,
त्यो स्टेज चाहिँ कसरी पत्ता?
क्यान्सरको स्टेज कसरी पत्ता लगाइन्छ भने क्यान्सरको चाहिँ जनरली हामीले चारवटा स्टेज भन्ने गर्छौँ। हुन त कुनैमा दुईवटा कुनै तिनवटा पनि छ, तर अधिकांश चारवटा। प्रथम चरण फर्स्ट स्टेज भनेको एउटा अङ्गमा क्यान्सर आयो, त्यो क्यान्सर अङ्गभित्रै छ, बाहिर फैलेको छैन भने पहिलो स्टेज भयो। त्यस्तो बेला त्यो अङ्गको एउटा पार्ट निकाल्यो भने निको हुन सक्यो। दोस्रो भनेको त्यो ट्युमर अलिक साइज ठुलो भएर आयो अनि त्यो अङ्गबाट झनै झनै बाहिर निस्किने अवस्थामा आइसक्यो भने दोस्रो भयो। त्यो बेला चाहिँ अपरेसन गरेर निकाल्यो र त्यस साथसाथै त्यसलाई केमोथेरापी अरू थेरापीहरू पनि दिनुपर्ने हुन्छ, त्यसो गरेर निको गर्न सकिन्छ। अनि तेस्रो भनेको चाहिँ त्यो अङ्गबाट अब भर्खर बाहिर निस्केको छ, फुटेर बाहिर निस्केको छ भने तेस्रो भयो। अनि चौथो भनेको त्यो अङ्गबाट चाहिँ निस्केर अर्को अङ्गमा सर्यो, लङ क्यान्सर अब ब्रेनमा फैल्यो, लङ क्यान्सर अब बोनमा फैल्यो, त्यो चाहिँ फोर्थ स्टेज हुन्छ। अधिकांश क्यान्सर 1 र 2मा चाहिँ मैले भने जस्तो निको गर्ने चाहिँ अलि चाहिँ चान्स चाहिँ हाई हुन्छ। र पहिलो चरणमा चाहिँ झन्डै चाहिँ 80-90% हुन्छ, दोस्रो चरणमा पनि 70-80% हुन्छ, तेस्रो आएपछि 30-40%मा आउँछ र फोर्थमा चाहिँ अनि चाहिँ निको गर्न सक्दैन, लाइफमा नै प्रोब्लम गर्न सकिन्छ। अनि कहिलेकाहीँ चाहिँ हाम्रो मानिसहरूले के पनि सोध्छन् भने मेरो क्यान्सर दोस्रो स्टेजमा पत्ता लागेको तर उहाँहरूमा चाहिँ निको नभएर मानिसहरूले निको गर्न नसकेको बिरामीहरू पनि हुन्छ पहिलो दोस्रोमा। तर उहाँहरूले चाहिँ के बुझ्नुपर्छ भने सक्सेस रेट भनेको 100% होइन, 80-90% हो। त्यसमा 10% 20% इभन अर्ली स्टेजमा पनि निको गर्न नसक्ने अवस्था आउँछ होइन। त्यो भनेको हाम्रो ब्याड लक हुन्छ। के हो एन्सर? अरू पत्ता लाग्ने कसरी भयो? पत्ता लाग्ने कुन स्टेजको कसरी पत्ता लाग्ने भन्दाखेरि त्यो चाहिँ जाँच गरेर हो होइन। अहिले पेट स्क्यान भन्ने एउटा टेक्निकले चाहिँ एकदम त्यो चाहिँ एकदम सजिलो छ, त्यो होल बडीको स्क्यान गर्यो अनि क्यान्सर कहाँ कहाँ फैलेको थाहा हुन्छ। त्यसको अलावा हामीले सिटी स्क्यान, एमआरआई होइन, बोन स्क्यान भन्ने अरू स्क्यानहरूले पनि क्यान्सरहरू कहाँ कहाँ छ भनेर हामी पत्ता लगाउन सकिन्छ।
यो रिकरेन्स चान्सेस कति छ?
हो
म चाहिँ अहिलेसम्म लाइफमा एकपटक
हजुर
मलाई नि मुखको क्यान्सर भयो। यो क्यान्सर
हजुर हजुर
रिकरेन्स चान्सेस।
यसो अब अघि भने जस्तो अब चाहिँ क्यान्सर चाहिँ अब मुखको, नाक कान घाँटीको होइन, अब यो फोक्सो क्यान्सरहरूलाई सुर्तीजन्य वस्तुलाई हामीले दोष दिन्छौँ। त यो भनेको मतलब त्यो खाएको मान्छेलाई मात्र हुने होइन, रिस्क चाहिँ त्यस्तो खाने मान्छेलाई बढी हुने हो, 70-80% रिस्क चाहिँ बढ्ने हो होइन। तर नभएको मान्छेलाई पनि हुनसक्छ जस्तो तपाईँलाई भयो। अनि यति यो क्यान्सर चाहिँ जब 5 वर्षसम्म रोग फर्केन भने हामीले त्यसलाई क्योर भयो भन्छौँ। भनेको तपाईँको रिस्क अब तपाईँको दायाँ बायाँ बसेको जति पनि मानिसहरू छन् उहाँको बराबर भयो।
होइन। त्यसो कारण तर तपाईँले सुर्तीजन्य वस्तु प्रयोग पहिला गरेको छ भने तपाईँ 5 वर्षपछि पनि अर्को रोग क्यान्सर हुनसक्छ, किनभने त्यसले ड्यामेज गरेको भनेको मुखदेखि तल सबै अङ्ग ड्यामेज गरेको छ। क्यान्सर यहाँ आयो तपाईँ निको भयो, तर यहाँ आएको चाहिँ कहिले आउँछ भन्न सक्दैन, पछि आउन सक्छ कि। त्यो सुर्तीजन्य वस्तु गरेको मान्छेलाई चाहिँ पछि पछि आउने चान्स हाई हुन्छ। तर यदि नगरेको मानिसमा चाहिँ 5 वर्षसम्म निको भयो भने हामीले आजको दिनमा क्योर भयो भनेर भन्छौँ र पछि चाहिँ रिस्क क्यान्सर आउनु भनेको रिस्क चाहिँ नर्मल पब्लिकको जे बराबर छ त्यस्तै बराबर हुन्छ।
अरू मेरो एउटा सिम्पल क्वेसन के हो, क्यान्सर शरीरको कुनै पार्टमा पनि लाग्न सक्छ है, अनि स्क्रिनिङ गर्नुपर्छ भने सिम्पल स्क्रिनिङ कसरी हुन्छ? स्क्रिनिङ भयो डक्टर भने म क्यान्सरको स्क्रिनिङ गरायो के टेस्ट स्क्यानिङ मात्रै हो?
अनि उहाँ हाम्रो दाइले चाहिँ के सोध्नु भएको छ भने क्यान्सरको चाहिँ कुनै यस्तो टेस्ट छ जस्तो चाहिँ स्क्रिनिङ गर्न चाहिँ कुनै यस्तो एउटा टेस्ट छ भनेर सोध्नु भएको छ होइन। त्यो चाहिँ अनफर्चुनेटली छैन होइन। कुनै पनि एउटा सिङ्गल टेस्टबाट क्यान्सर भयो भएन अथवा हुन्छ भनेर सबै शरीरभरिको क्यान्सर चाहिँ थाहा पाउन सकिँदैन आजको दिनमा। अनि त्यसको लागि चाहिँ हामीले यो कम्बाइन्ड चाहिँ चिज हेर्नुपर्ने हुन्छ। अब आजकल चाहिँ होल बडी स्क्रिनिङ भन्ने चाहिँ एकदम फेसनको रूपमा चलेको छ। त्यसमा पनि सर्टेन टेस्टहरूले चाहिँ क्यान्सरको चाहिँ त्यसले चाहिँ गर्छ, तर त्यसले पनि सबै कुराहरू प्रुफ गर्दैन। हामीले चाहिँ नर्मली हामी चाहिँ क्यान्सरको चाहिँ रिस्क हेर्नलाई हामीले कुन सिस्टम युज गरिरहेको छौँ भने कोही पनि सबभन्दा पहिला त यो 30 वर्ष नआएका मानिसहरूलाई चाहिँ हामी प्रमोट गरिरहेका छौँ, किनभने त्यो पछि चाहिँ उमेर जति जति बढ्दै गयो क्यान्सर रिस्क बढ्दै जान्छ। कम उमेरमा पनि हुन्छ, उहाँहरूले पनि जाँच त गर्नै पर्यो। अनि उहाँहरूलाई चाहिँ हामीले के गर्छौँ भने सबभन्दा पहिला त उहाँको चाहिँ रिस्क एनालाइज गर्छौँ, उहाँलाई क्यान्सर हुने रिस्क कतिको छ, त्यसमा चाहिँ उहाँको फ्यामिली हिस्ट्री, उहाँलाई चाहिँ उहाँको डाइटको हेबिट, उहाँको चाहिँ काम गर्ने ठाउँको इन्भाइरोमेन्ट, उहाँले चाहिँ कुन ठाउँको चाहिँ एक्सपोजर भइरहेको छ, त्यस्तो मानिसको पहिला रिस्क फ्याक्टर के को हेर्नु पर्यो। त्यो रिस्क अनुसार उहाँलाई कुन कुन क्यान्सर हुनसक्छ त्यसमा बढी फोकस गर्नु पर्यो। त्यसपछि स्क्रिनिङ पछि चाहिँ अनि हामी सिम्टमहरू सोध्छौँ, टाउकोदेखि खुट्टासम्मको अहिले मैले लक्षण भने जस्तै यो छ कि छैन, यो छ कि छैन, यो छैन, त्यस्तो लक्षणहरू केही हिडन अथवा लुकाइराखेको हुन्छ, त्यस्तो खालको चाहिँ हामी पहिला सोधिसकेपछि त्यसपछि उहाँले सर्टेन उमेर अनुसार अथवा मेल अथवा पुरुष अथवा महिला अनुसारको चाहिँ हामी टेस्टहरू चाहिँ रिकमेन्ड गर्छौँ। त्यो टेस्टहरू उहाँले गरिसकेपछि त्यसमा कुनै शङ्कास्पद देख्यो भने पछि फेरि अर्को टेस्ट गर्नुपर्छ। यसरी सिक्वेन्सियली गर्नुपर्छ। त्यो हस्पिटलभित्र पस्यो, त्यो ब्लड प्रेसर र जाँच गऱ्यो, सबै टेस्ट गर्यो, रिपोर्टमा हेरेर क्यान्सर छ छैन भने त्यसबाट क्यान्सर चाहिँ मिस हुन्छ। यो सबै कुराहरू चाहिँ गऱ्यो भने मात्र अनि अलिकति त्यो पनि 100% ग्यारेन्टी हुँदैन होइन, तर सुरुको अवस्थामा पत्ता लाग्ने चाहिँ डेफिनेटली मद्दत चाहिँ गर्छ।
डाक्टर, मैले यो कुरा म हेर्छु भिडियो चाहिँ लेखन नै हुनु मेरो एकजना आफन्तले चाहिँ इन्डियामा गएर चाहिँ पढेर आउनुभयो। उहाँले चाहिँ यो हर्मोन थेरापी भनेर भन्नुभएको थियो। त्यो कुरा त हामीले त्यो हर्मोन थेरापी भन्ने के हो क्यान्सर के हो? अनि प्लस अब क्यान्सरबाट बच्नुको लागि चाहिँ जस्तो भ्याक्सिनेसनहरू के सुनिन्छ, भ्याक्सिन भयो, हेपाटाइटिस भ्याक्सिनहरू दियो भनेदेखि अब अलिकति दुर्गम हुन्छ भन्ने त्यो दुईवटा कुरा चाहिँ क्लियर गर्नु।
हुन्छ, thank you. अब एउटा चाहिँ यो पहिलो हर्मोन थेरापी अहिले मैले सायद छुटेँ कि उनीहरू ब्रेस्टमा आउँथ्यो होला। हाम्रो शरीरको चाहिँ सर्टेन अङ्गहरूको क्यान्सर चाहिँ हर्मोन डिपेन्डेन्ट क्यान्सर भन्छ हामी। त्यो चाहिँ कोशिकाहरू हर्मोन खाएर बाँचिरहेको छ। उदाहरणको लागि ब्रेस्ट क्यान्सर। ब्रेस्ट क्यान्सर चाहिँ इस्ट्रोजेन भन्ने महिला पुरुषको महिलामा हुने हर्मोन खाएर लामो समयसम्म बाँचिराख्न सक्छ। पुरुषमा हुने प्रोस्टेट क्यान्सर पनि एन्ड्रोजेन भन्ने हर्मोन खाएर त्यो क्यान्सर चाहिँ लामो समय बाँचिरहेको हुन्छ। त्यसै पाठेघरको अन्डाको क्यान्सरहरू पनि, अन्डाको होइन पाठेघरको क्यान्सर पनि सर्टेन हर्मोन खाएर बाँच्न सक्छ। यस्तो बाँच्न सक्ने क्यान्सरहरू, सर्टेन क्यान्सरहरूलाई चाहिँ हामीले त्यस्तो हर्मोन टेस्ट गर्दाखेरि पोजिटिभ देख्यो भने त्यो एन्टी हर्मोन औषधिहरू, हर्मोन थेरापी हुन्छ, त्यो खुवाएर चाहिँ त्यो क्यान्सरलाई हुनबाट हामीले लामो समयसम्म बचाइराख्न सकिन्छ र स्टेज 4को बिरामीलाई पनि हर्मोन मात्र खाएर पनि वर्षौँ वर्ष बचाइराख्न सकिन्छ। त्यस कारण हर्मोन थेरापी त्यसमा आउँछ। त्यो मेडिकल ट्रिटमेन्ट अन्तर्गत पर्छ, त्यो chemotherapy, hormone therapy, targeted therapy, immunotherapy त्यसमा आयो। अनि अर्को चाहिँ हजुरले सेकेन्ड क्वेसनहरू या भ्याक्सिनेसन होइन। अब भ्याक्सिनेसनले क्यान्सर प्रिभेन्सन गर्नेमा त्यो दुईवटा भ्याक्सिन चाहिँ अब कमनली हामीले युज गरिरहेको होइन, संसारभरि युज गरेको भने एउटा चाहिँ एचपिभी भ्याक्सिन हो, त्यो चाहिँ पाठेघरको मुखको क्यान्सर चाहिँ प्रिभेन्ट गर्ने हो। अघि मैले भनिसकेँ एचपिभी भन्ने भाइरसले हाम्रो महिलाहरूमा पाठेघरको मुखको क्यान्सर गरिन्छ। साथसाथै त्यो भाइरसले चाहिँ पुरुषको चाहिँ यौनेन्द्रियमा हुने क्यान्सरको रिस्क चाहिँ बढाउँछ, कसै कसैको मुखमा हुने क्यान्सर पनि बढाउँछ होइन। अनि त्यो क्यान्सरलाई प्रिभेन्ट गर्नको लागि एचपिभी भन्ने भ्याक्सिन अहिले एकदम चलेको छ। यो भ्याक्सिन चाहिँ हामीले कुन बेला दिनुपर्छ भने नर्मल्ली अब यो क्यान्सर कसरी हुन्छ भाइरसले भन्दाखेरि यो भाइरसको एक्सपोजर कोही पनि महिलाहरूलाई कुन बेला सुरु हुन्छ, जब उहाँले सेक्सुअली जब एक्टिभ हुन थाल्छ, त्यो सेक्सुअली ट्रान्समिट भयो भने चाहिँ भाइरस हो। अनि त्यो भाइरस त्यहाँ पसिसकेपछि त्यसले तुरुन्तै क्यान्सर गर्ने होइन, त्यो त्यहाँ बस्छ, वर्षौँसम्म त्यो बसिरहन्छ। अनि त्यसको जाँच गर्ने टेक्नोलोजी आजकल छ, एचपिभी भाइरस टेस्ट गर्ने महिलाहरूलाई, 30 वर्ष नआएको महिलाहरूलाई हामीले वर्ष एकचोटि गर भन्छ सबैले। अनि त्यो भाइरस चाहिँ डिटेक्ट भयो भने त्यो भाइरसले त्यसले चाहिँ त्यो पाठेघरको मुखलाई ड्यामेज गर्दै जान्छ र 5, 10, 15 वर्षपछि त्यहाँ बिस्तारै बिस्तारै क्यान्सर डेभलप हुन थाल्छ। त्यस कारण हामीले त्यो भाइरस पहिला नै डिटेक्ट गरेर मार्न सक्यो भने क्यान्सर हुनुबाट बचाउन सकिन्छ। अब त्यो भाइरसबाट नै सङ्क्रमण हुन रोक्नलाई हामीले चाहिँ यो टिन एजको मानिसहरू, महिलाहरूलाई, बाहिर पुरुषलाई पनि दिन्छ। यहाँ भ्याक्सिनको फाइनेन्सियल त्यो कन्स्ट्रेन्टले गर्दाखेरि महिलाहरूलाई मात्र टार्गेट गरेको छ। एडोलेसेन्ट महिलाहरूलाई त्यो भ्याक्सिनको लागि इन्जेक्सन दियो भने उहाँहरू जब बिहापछि एउटा सेक्सुअली एक्टिभ भएपछि त्यो भाइरसले उहाँलाई एट्याक गर्दैन र त्यसले चाहिँ पाठेघरको मुख क्यान्सर हुन दिँदैन भन्ने कन्सेप्टबाट त्यो भाइरसको भ्याक्सिन दिने हो। अनि यो हेपाटाइटिस बी भ्याक्सिन हामीले युज गर्छौँ। हाम्रो समाजमा चाहिँ हुने लिभर क्यान्सरमध्ये चाहिँ त्यो वान अफ the चाहिँ लिभर क्यान्सरको कारण चाहिँ hepatitis be vaccine, hepatitis be रोगले हो। हाम्रो समाजमा हेपाटाइटिस बी चाहिँ कसैलाई पनि छ भने त्यो हेपाटाइटिस बी भएको मानिसले चाहिँ वरि दायाँ बायाँको मान्छेलाई विभिन्न किसिमबाट सर्न सकिन्छ। सो उहाँको रियाल, उहाँको चाहिँ थुक, उहाँको दिसा पिसाब अनि उहाँको घाउको पानी, बडी सिक्रेसनहरूबाट त्यो भाइरस निस्कन्छ। तपाईँको पुरा परिवारलाई फैलिन सक्छ, साथीभाइलाई फैलिन सक्छ, तपाईँ स्विमिङ पुलमा जाँदाखेरि स्विमिङ पुलबाट फैलिन सक्छ। त्यो कारणले चाहिँ यो हेपाटाइटिस बी भ्याक्सिन सबैले लगाउनु भन्छ। आजकल बच्चा बेलामै लगाउने चाहिँ चलन भइसक्यो। अनि त्यो भाइरसबाट हामीले बचाउन सकिन्छ। त्यो चाहिँ लिभर क्यान्सरको रिस्क चाहिँ कम गर्छ। त्यो दुईवटा भ्याक्सिन चाहिँ अब वर्ल्ड वाइड चलेको छ, होइन। अब त्यो हाम्रो चाहिँ यो रसियन भ्याक्सिन चाहिँ अब बाहिर चाहिँ आइसकेको छैन।
अब अरू कसैको प्रश्नहरू बाँकी छ?
एउटा मेरो प्रश्न के छ भनेदेखि अब क्यान्सर चाहिँ जुनसुकै उमेरमा हुने र जुनसुकै पार्टमा हुने, अनि यो क्यान्सरको कम्युनिटी आफ्नो समस्या, तर यसलाई चाहिँ हाम्रो नेपाल सरकारले कुन तहमा चाहिँ बिरामीहरूले चाहिँ सहयोग गर्ने नीति गर्छ, त्यो नीति चाहिँ छ कि छैन, भए चाहिँ पुगेको छ कि पुगेको छैन, त्यो बाटोमा अलिकति पनि।
अब नेपाल सरकारले गर्नुपर्ने प्रायोरिटी एरियामा सम्भव यो परेको छैन भन्छु मैले आजको दिनमा, होइन। नेपालमा यति कमन भइसकेपछि पनि हामीले जुन हिसाबबाट नेपाल सरकार लाग्नुपर्ने हो त्यो चाहिँ भएको छैन। अब यसमा चाहिँ नर्मल्ली यो क्यान्सरबाट प्रिभेन्सनको लागि, अर्ली डायग्नोसिसको लागि र ट्रिटमेन्टको लागि नेपालमा नै एउटा राष्ट्रिय नीति हुनुपर्छ। त्यो क्यान्सर कन्ट्रोल पोलिसी भन्छौँ हामी, होइन, त्यो हुनुपर्ने। नेपालमा त्यो चाहिँ लागू भएको छैन। त्यो अधिकांश वर्ल्डका चाहिँ प्रायः जसो देशहरूमा त्यो कन्ट्रोल पोलिसी छ, जसले गर्दाखेरि उहाँहरूमा चाहिँ एउटा सिस्टम बसिसकेको हुन्छ कि एउटा देशमा चाहिँ क्यान्सर यति यति छ, त्यसलाई कन्ट्रोल गर्नेको लागि 5 वर्ष योजना, 10 वर्ष योजना, यतिवटा हस्पिटल हुनुपर्छ, यति म्यान पावर हुनुपर्छ, यति इक्विपमेन्ट हुनुपर्छ, औषधिको अभाइलेबिलिटी यस्तो हुनुपर्छ भन्ने कुराहरू सबै सिस्टममा बसेको छ। तर नेपालमा त्यो नभइसकेको हुनाले चाहिँ हामी तपाईँहरूले चाहिँ इन्डिभिजुअल रूपमा चाहिँ जे जे काम गर्यो त्यो मात्र भइरहेछ। नेपाल सरकारले चाहिँ अलिकति गरेको काम भनेको चाहिँ विपन्नहरूलाई दिने जुन चाहिँ एउटा चाहिँ सहयोग छ क्यान्सरमा, त्यो चाहिँ अलिकति अब त्यसलाई चाहिँ त्यसमा चाहिँ राम्रै भएको छ। तर यो पनि एकदम अपुग छ र अलिकति त्यसको चाहिँ जुन चाहिँ इम्प्लिमेन्टेसनमा चाहिँ त्यति इफेक्टिभ चाहिँ छैन। अब अनि प्लस अब क्यान्सरको लागि चाहिँ यो हाम्रो यो चाहिँ इन्सुरेन्सको पनि एउटा चाहिँ सिस्टम नेपाल सरकारले ल्याइदिएको छ, तर त्यसमा पनि यो पेमेन्टको प्रब्लम गर्दाखेरि त्यो चाहिँ नेपालभरि चाहिँ लागू भएको अवस्था छैन। त्यो कारणले चाहिँ त्यसमा समस्या चाहिँ छ। अब अहिले के के सुविधाहरू नेपालमा चाहिँ अब क्यान्सरमा चाहिँ नेपाल सरकारले दिएकोमा चाहिँ बच्चाहरूको क्यान्सरको लागि चाहिँ उहाँहरूले चाहिँ बाहिर त्यो पनि नेपाल सरकारको बजेटभन्दा पनि बाहिरबाट फन्ड आएको हुनाले चाहिँ उहाँहरूले चाहिँ सर्टेन हस्पिटलमा क्यान्सरको औषधिहरू फ्री चाहिँ अभाइलेबल भइरहेको छ। एउटा राम्रै चाहिँ यो चाहिँ हो, किनभने बच्चाहरूको क्यान्सर चाहिँ 80 to 90% curable हुन्छ। तिनीहरूलाई चाहिँ अलिकति इन्भेस्ट गरेको भनेको मतलब लङ टर्म इन्भेस्टमेन्टको आउटकमको हिसाबबाट, रिटर्न अफ इन्भेस्टमेन्टको हिसाबबाट त्यो राम्रो हो। त्यसो भने अरूलाई क्यान्सर भयो भने नेपाल सरकारले आजको दिनमा चाहिँ क्यान्सर भएको प्रमाणित भयो भने 1 लाखसम्मको सुविधा चाहिँ पैसा चाहिँ उहाँहरूले चाहिँ बराबरको सर्भिस चाहिँ उक्त हस्पिटलबाट लिनु पाउँछ। त्यो चाहिँ नेपालभरिको जो कोही पनि विपन्न हुनुहुन्छ भनेर पाउने छ। र आजकल चाहिँ यो विपन्न भनेर किताबमा मात्र चाहिँ यो छ, यो सम्पन्न व्यक्तिहरूले पनि सबैले लिइरहेको छ। र अनि त्यसमा चाहिँ त्यसको लिमिटेसनहरू, त्यसको चाहिँ रेस्ट्रिक्सन नभएको हुनाले त्यसको युज चाहिँ अलिकति डिफ्रेन्ट किसिमबाट भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ त्यसको जति इन्भेस्टमेन्ट नेपाल सरकारको भएको छ त्यति आउटकम चाहिँ भएको छैन। हामीले चाहिँ त्यो पैसा चाहिँ हामीले चाहिँ क्युरेटिभ ट्रिटमेन्टमा लगाउने, यङ अनि त्यसपछि अब प्रिभेन्टिभमा लगायो भने त्यो पैसाबाट बढी आउटकम हुन्छ होला। क्यान्सर भइसकेपछि उपचार गर्दाखेरि त्यसको लिमिटै हुँदैन। अनि फेरि जो कोहीलाई पनि क्यान्सरको चाहिँ लिँदाखेरि मानिसहरू बाहिर विदेशमा गएर लाखौँ खर्च गरेर आउँछ, अनि त्यो 1 लाख रुपियाँको लागि नेपालमा उपचार गर्ने, 1 लाख रुपियाँको उपचार गरेर फेरि विदेशमा गएर उपचार गर्न जान्छ होइन। त्यो चाहिँ अब त्यो अन्नेसरी त्यो बढी चाहिँ के भइरहेछ क्या, त्यो चाहिँ छ। अनि सर्टेन प्रदेशहरूले पनि सर्टेन सहयोग गरिरहेको छ। हाम्रो बागमतीले 50,000को थप चाहिँ सुविधा, लुम्बिनीले 2 लाखसम्मको दिएको छ, तर अरू धेरैमा पाएको छैन। अनि त्यो हिसाबले चाहिँ नेपाल सरकारले दिइरहेछ। अनि नेपाल सरकारले चुरोटलाई चाहिँ अलिकति रेस्ट्रिक्ट गरेको छ प्रिभेन्सनको लागि। अनि अरू चाहिँ पाठेघरको मुखको क्यान्सरकोमा पोलिसीको हिसाबबाट चाहिँ पोलिसी चाहिँ बनेको छ, तर इम्प्लिमेन्टेसनमा एकदम एकदम पोर छ होइन। अनि त्यो कारणले गर्दाखेरि अब सम्भव क्यान्सरमा गर्नुपर्ने काम चाहिँ एकदमै कम छ नेपालमा।
एउटा कुरा हाम्रो अन्य कुरा गर्नु क्यान्सरको बारेमा अब हामी
नेपालमा सम्भव त्यो रिसर्च एक्ज्याक्टली नेपालमा चाहिँ रिसर्चको चाहिँ वातावरण चाहिँ जसले जे भन्दै गर्दा पनि हामी एकदमै पछि छौँ। कारण चाहिँ एउटा चाहिँ अब रिसोर्सको कमी भयो, इन्ट्रेस्टको कमीले भयो, पोलिसीको कमीले गर्दा पनि हो। र अनि त्यो रुल्स एन्ड रेगुलेसन एकदमै टाइट छ, जसले गर्दाखेरि त्यो लेभलको चाहिँ ठुल्ठुलो रिसर्चहरू गर्ने सक्ने अवस्था चाहिँ छैन। तर त्यो प्रिभिलेन्सको चाहिँ रिसर्चहरू भयो, अनि कजेटिभ एजेन्टहरूको रिसर्च चाहिँ ठाउँ ठाउँमा चाहिँ सर्टेन हिसाबमा चाहिँ भएको छ, नभएको होइन। अब त्यो चाहिँ पब्लिक सेक्टरले पनि गरेको छ, अनि एनजिओहरूले गरेको छ, हस्पिटलहरूले गरेको छ। नेपाल सरकारले चाहिँ WHO बाट चाहिँ पनि सर्टेन चिजहरू गरिरहेको छन्। तर यहाँले चाहिँ भनेअनुसार चाहिँ त्यो एकदमै ठुल्ठुलो रिसर्चहरू चाहिँ नेपालमा हुन सकेको छैन, जसले गर्दाखेरि हामीलाई पनि त्यसको चाहिँ धेरै चाहिँ लिमिटेसनहरू छ। त्यो क्यान्सरको चाहिँ अब किन भएको भनेर हामीलाई पनि क्लियर कट भन्न सक्ने अवस्था छैन। हामीले चाहिँ एजुम्सन गर्न सक्छौँ तर भन्न सक्दैनौँ, डाटाहरू चाहिँले चाहिँ हामीलाई सपोर्ट गर्दैन। यो कारणले गर्दाखेरि यता चाहिँ हाम्रो डेफिनेटली कमजोर चाहिँ छ। एक्चुली यो
एउटा
हजुर रिस्कमा भयो अरू।
रिस्कको मुखमा पुगेका सबै बिरामीहरूलाई क्यान्सर भइसकेको हुन्छ।
हजुर।
के होला?
ओके, एउटा चाहिँ त अब केयरटेकर भन्छौँ हामी होइन। क्यान्सरको केयरटेकरहरूलाई अब क्यान्सरको रिस्क, क्यान्सर चाहिँ सर्वरोग होइन, क्यान्सरबाट केयरटेकरलाई क्यान्सर हुँदैन नम्बर 1, अन्टिल अनलेस त्यो हेरिडिटेड छ भने परिवारमा हुन सक्ने अर्कै भयो अहिले। दोस्रो कुरा चाहिँ केयरटेकरलाई इफेक्ट हुने भनेको चाहिँ साइकोलोजिकल हो। हामी बर्न आउट फेज भन्छौँ। हामी धेरै परिवारमा देखेका छौँ कि एउटा परिवारमा एकजना व्यक्तिलाई क्यान्सर भयो भने उहाँकोलाई केयरटेकरहरू चाहिँ यति गहिरेर चाहिँ उहाँको केयरमा लागेको हुन्छ, उहाँले आफ्नो जागिर छोड्छन्, उहाँले चाहिँ निद छोड्छन्, सुत्ने ठाउँ सुत्न छोड्छन्, यति डिपली उहाँहरू लागेको हुन्छ, उहाँले चाहिँ एक्सेप्टै गर्दैन। कुनै कुनै बेला क्यान्सर निको नहुने स्टेजमा पुगिसकेपछि पनि उहाँले एक्सेप्टै गर्दैन, अनि उहाँहरू चाहिँ डिप्रेसनमा जान्छ। अनि उहाँले चाहिँ पुरा काम धाम छोडेर त्यो केयरमा लाग्यो, त्यो बर्न आउट फेज भन्छ। हामीले यो बर्न आउट फेज चाहिँ हामीले क्यान्सरको प्यालिएटिभ केयरमा इन्भल्भ हुन्छ। हामीले कोही पनि पेसेन्टको उपचार गर्ने क्रममा चाहिँ जब पेसेन्ट मात्र हामीसँग कुरा गरेन, उहाँको परिवारहरूसँग कुरा गर्न थाल्छौँ। त्यो खालको चाहिँ सिम्टम परिवारमा देख्यो भने उहाँले साइकोलोजिकल चाहिँ हाम्रो चाहिँ यो काउन्सिलिङ हुन्छ, जसले गर्दाखेरि उहाँले चाहिँ एउटा लिमिटमा बसेर क्यान्सरको उपचार गर्ने, केयरटेक गर्ने, आफूलाई नै सबै जीवन त्यसलाई दिएर चाहिँ गर्दाखेरि उसले हार्म गर्छ, त्यस्तो खालको चाहिँ इन्भाइरोमेन्ट बनेको छ। अनि अर्को चाहिँ क्यान्सरलाई मृत्यु हुने मान्छे क्यान्सर भनिसकेको, यो चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ नेपालमा के छ भने क्यान्सर भनेर बिरामीलाई नभन्नु भन्ने कुरा चाहिँ एकदम छ नि, लुकाउने। क्यान्सर भएर एकजना बिरामीलाई भइसकेको हुन्छ अनि त्यो लुकाउने। अब यहाँ हामी यहीँबाट पनि हेर्न सकिन्छ, हामी एउटा सानो चाहिँ एउटा डाटा निकाल्नु न है, तपाईँहरू हामीमध्ये कोठामा नहोस् कसैलाई त क्यान्सर भयो भने तपाईँहरू क्यान्सर हुने बित्तिकै तपाईँहरूले चाहिँ मलाई क्यान्सर भयो भनेर जान्न चाहनुहुन्छ कि हुँदैन? चाहनुहुनेले हात उठाउनुहोस् न, चाहना हुनेले सबैले होइन, 90%। त उल्टो यहाँ हाम्रो के छ भने परिवारमा क्यान्सर भयो भने पहिला अब बुवालाई क्यान्सर भयो भने छोराछोरी दौडेर आउँछ पहिला हाम्रा, डाक्टर साहब मलाई चाहिँ क्यान्सर शङ्का गर्यो, बिरामी चाहिँ म ल्याउँछु तर क्यान्सर भनेर नभनिदिनु होला होइन। पहिला किमोथेरापी भनेर पनि भन्नु हुँदैन उहाँलाई, क्यान्सर हस्पिटलमा ल्याउने नै डराउनुहुन्छ। यहाँ म ल्याउन चाहन्छु तर यो क्यान्सर हस्पिटल ल्यायो भने क्यान्सर भनेर थाहा हुन्छ के गर्ने होइन।
मलाई एकजना डक्टरले झन् मेरो आफ्नै दिदी अहिले तपाईँ फोर स्टेजमा हुनुहुन्छ, उहाँको सबै ब्रेनमा सबै फैलिसकेको छ होइन। उहाँ अहिले पनि राम्रो तन्दुरुस्त हिँड्नुहुन्छ, बच्चा स्कुल पुर्याउनुहुन्छ, ल्याउन सक्नुहुन्छ, सबै कुरा गर्न सक्नुहुन्छ। उहाँलाई कन्फिडेन्ट नै छ। उहाँले डक्टरले मलाई सोध्नुभयो, भन्ने कि नभन्नु भन्नुभयो, भनिदिनु भएको राम्रो काउन्सिलरले, किनभने उहाँले गाउँमा नै आफ्नो गर्नुहुन्छ, अहिले पनि राम्रो हुनुहुन्छ। उहाँको दुईचोटि किमो दिइसक्यो होइन, अहिले किमो दिइरहेको मैले।
ओके, यसमा चाहिँ छ नि, अब यो सिचुएसनमा हामीले चाहिँ के अनुभव गऱ्यौँ भने जो बिरामीलाई हामीले क्यान्सर लुकाएर राखेका छौँ नि, त्यो उपचार गर्नु बेलामा कति गाह्रो हुन्छ उहाँलाई होइन।
अनि कति क्यान्सर चाहिँ एडभान्स स्टेजमा हुन्छ, अब मृत्यु नजिक पुगिसकेको हुन्छ। त्यो लुकाउँदाखेरि के हामीले पायौँ भने बिरामी चाहिँ एकदम इरिटेट हुने, मलाई जति गरे पनि निको भएन, मलाई निको भएन, यो डाक्टर पनि खतम, हस्पिटल पनि खतम, छोराछोरीले मलाई इन्डिया लगिदिएन, झन् उल्टो हो सर कि। तर जसलाई यदि बिरामीलाई क्यान्सर भनेर थाहा भयो भने सुरुमा त रुन्छ, कराउँछ, जो पनि रुन कराउँछ, त्यो भइहाल्छ, तर समयले हिल गर्दो रहेछ, अनि उहाँले एक्सेप्ट गर्दो रहेछ, अनि उहाँलाई उपचार गर्नु पनि सजिलो, धेरै कुरा सजिलो हुँदो रहेछ कि। त्यस कारण यो चाहिँ प्र्याक्टिस चाहिँ हामीले हुन त हामीले परिवारलाई चाहिँ कन्भिन्स चाहिँ गर्छौँ होइन, तर धेरैको अवस्था अझ पनि त्यो छ हाम्रो नेपाली समाजमा। अनि मर्न लागेको बिरामीलाई पनि कति बेला क्यान्सर भनेर थाहा हुँदैन। अनि हामीले के भन्ने गर्छौँ भने यो लाइफ त त्यो बिरामीको हो नि, उहाँलाई क्यान्सर भनेर भन्नु पर्यो, उहाँ चाहिँ उहाँको उपचारको बारेमा डिटेल बुझ्न अधिकार छ, उहाँको चाहिँ उहाँले सोधेको क्वेसनको भन्न अधिकार छ, उहाँले जान्नु आवश्यक छ। उहाँले जानेर मेरो रोग निको नहुने भयो भने उहाँले आफ्नो डेथलाई प्लान गर्नुहुन्छ, अंशबन्दाको, लेनदेनको, धर्मको, कामका कम्प्लिट, आफ्नो बिजनेस सबै कम्प्लिट गरेर मर्दाखेरि आनन्दले जानुहुन्छ होइन। जो मान्छेले त्यो भनेन उहाँले म निको भएपछि गर्छु भनेर भन्न थाल्छ, अनि निको नहुने अवस्थामा आएपछि अनि एकदम इरिटेट हुने त्यस्तो अवस्था आउँछ कि। त्यसैले थाहा हुन दिनु आवश्यक छ।